जान्छु यसमा यता गएर।
ए, यहाँबाट जाने?
त्यो त इमेज पनि डाउनलोड हुँदो रहेछ सर, यो बनाएको त नि।
इमेज पनि डाउनलोड हुन्छ, तपाईँ इमेज पनि डाउनलोड हुन्छ सर। अब इमेज डाउनलोड गरेर फेरि अपलोड गर्नु पऱ्यो नि त सर, होइन त सर?
हजुर।
मैले यति देखाइदिएँ सर, स्याम्पल जस्तो भयो नि सिक्नको लागि मात्र हो इन्सर्ट होइन सर। मैले अब होइन तपाईँले त पहिला क्वेसन त सबै रेडी हुन्छ नि त तपाईँको उसमा वर्डमा होइन सर, वर्डमा टाइप गर्नु क्या होइन। अनि मैले होइन अब यसलाई लिनियर गर्छु, लिनियर गरेपछि यसलाई कपी गरिदिन्छु, कपी गरेँ सर, कपी गरेपछि होइन यहाँनिर कोड कक्समा गएँ म, यहाँ गएर पेस्ट गरिदिन्छु यसलाई। देख्नुभयो सर? हेलो सर,
हजुर।
आइसक्यो आइसक्यो।
हेर्नु त सजिलो भयो नि त। अनि आइसक्यो मैले अब के हामीले यसमा तपाईँलाई अब स्निपिङहरू यस्तो केही गर्नु परेन नि, त्यसको फाइदा स्निपिङ गर्नु परेन, सेभ गर्नु परेन।
देखिरहेको।
हेर्नु न सर, देख्नु भएन सर? सर देख्नु भएन? अब हजुरहरूलाई कुन सजिलो लाग्छ?
यहाँ पेस्ट गरेपछि के गर्यो सर?
पेस्ट गरेपछि के इन्टर हानिदियो सर, पेस्ट गरेपछि यहाँ पेस्ट गरेपछि इन्टर हान्ने, मैले इन्टर हानेपछि तल देखिन्छ होइन।
ए
अब हजुरलाई साइज ठुलो लाग्यो भने सानो बनाउनु त यहाँ छ, कि तपाईँले ब्याकग्राउन्ड कलर पनि राख्न सक्नुहुन्छ, तपाईँले पिक्चर डाउनलोड पनि गर्न सक्नुहुन्छ हजुरले होइन। त्यो अब त्यो धेरै कुराहरू गर्न सक्नुहुन्छ। मैले चाहिँ राइट क्लिक गरेर लिङ्कमा त कपी गरेँ। अब हेर्नु तपाईँलाई क्वेसन बनाएँ भने मैले चाहिँ यहाँनिर अब यसलाई चाहिँ मैले न्यू गरेँ यहाँनिर। अब मैले यसमा चाहिँ के गरेँ भने अब यसलाई चाहिँ ए एड हो भने एड लेखाएको थिएँ, एड गरेँ मैले होइन। यहाँ चेन्ज पिक्चर गरिदिन्छु सर, चेन्ज पिक्चरमा गइदिएँ, अपलोड गरिनँ क्या मैले चाहिँ, अपलोडमा गरेर त्यस्तो गरिनँ होइन। मैले चाहिँ बाई युआरएल भनेको चाहिँ युनिफर्म रिसोर्स लोकेटर हो सर, त्यो भनेको चाहिँ युनिफर्म रिसोर्स लोकेटर सर होइन त सर, युनिफर्म रिसोर्स लोकेटर हो। अनि त्यसमा मैले जस्ट राइट क्लिक गरेर पेस्ट मात्रै गरिदिएको सर, त्यो एड कन्ट्रोल भी थिच्दै नै हुन्छ। तपाईँले यो मैले तपाईँहरूलाई स्टेप देखाउन मात्रै राइट क्लिक गरेर कन्ट्रोल भी गरेर आइसक्यो भने त सर। अब इन्सर्ट गर्ने बित्तिकै आयो त सर। तपाईँले जस्तो क्वेसन पनि आउँछ सर यहाँनिर चाहिँ। के अब के सोध्नु पर्छ हजुरले यस्तोमा? अब मलाई हेर्नु यो अप्सनहरू
एउटा त्यो केसेसहरू भन्ने हुन्छ नि, दुईवटा फङ्सन भएको क्या, x square plus one if x greater equal to zero, अनि त्यसपछि 2x minus one if x zero less than equal to भन्ने दुईवटा तिनवटा केसहरू हुन्छ नि, त्यस्तो खालको एउटा कुनै गरौँ न सर।
इनइक्वालिटीको
त्यो त एडिटरमा पनि त्यो लिँदै लिएन क्या, त्यो के भएको पनि है त्यो
ओके ओके सो कस्तो कस्तो क्वेसन भन्नुभएको छ, म यहाँ टाइप गरिदिन्छु क्वेसनमा।
इनइक्वालिटी होला,
होइन। जस्तो एफएक्स इक्वल टु,
Fx equal to
अनि अब त्यहाँ दुईवटा खाले फङ्सन हुन्छ नि त, 2x minus one अनि यतापट्टि if zero less than equal to x less than equal to one, अनि त्यसै गरेर फेरि जस्तै अब x
if x less than and equals to हो सर,
तल माथि हुन्छ है, तल माथि हुने खालको त्यो हो हुन त।
तलमाथि हुने खालको x
less
bracket राखेर त्यहाँदेखि
zero zero less than x less than one.
त्यो चाहिँ भनेको त्यसरी उ गर्नु त के अरे मिडल ब्राकेट राखेर त्यो चाहिँ तल माथि हो, यो चाहिँ
zero
मैले त मिडल ब्राकेट राखेर दुइटा केसेसहरू भन्ने हुन्छ नि त्यो चाहिँ
माथि त्यसै गरेर
अब यसलाई
दुईटा तिनटा डोमेनमा डिफाइन भएको फङ्सन।
त्यो हुने त कुन
हजुर हजुर।
अब यसलाई लानु पर्ने हो सर, यतिलाई लिएर गर्ने हुन्छ कि अझै छ क्वेसन?
यति होइन, यहाँ चाहिँ अर्को पनि थपौँ न, जस्तै चाहिँ फेरि अर्को x square if x greater than one भनेर
ओके, फेरि एन भनेर लेख्नुपर्छ कि सर? एन भनेर लेख्नुपर्छ कि पर्दैन?
होइन, यहाँ सेकेन्ड लाइनमा यसो ब्राकेट लगाएर
सेकेन्ड लाइनमा सर, सेकेन्ड लाइन।
ल ल, अब
कर्ली ब्राकेट लगाएर यसरी चाहिँ केसेसहरू भन्नु भन्छ नि त्यो चाहिँ।
यहाँ कली ब्राकेट राखेर सेकेन्ड लाइनमा गर्ने बित्तिकै अर्को तल जाँदो रहेछ सर, सेकेन्ड लाइनमा जानै मिल्दैन, यहीँ साइडमै गर्न मिल्दो रहेछ
यो त अब अर्कै फर्मेटै के चाहिन्छ क्या, यसको अर्कै चाहिन्छ यो
होइन। मैले यहाँ ब्राकेट कहाँ राखिदिनु सर? यतापट्टि हो सर यस्तोमा। अब फेरि अब यहाँनिर चाहिँ अब एन भनेर लेखिदिन्छ, एन
त्यो एन्ड हुँदैन सर, तल्लो लाइनमा चाहिँ हुन्छ त्यो।
तल्लो लाइनमा जाँदा इन्टर थिच्ने बित्तिकै अर्कै जाँदो रहेछ सर।
होइन, हजुरले यो अगाडि चाहिँ के अरे के भन्छ, यो ब्राकेट पछि चाहिँ के अरे त्यो ब्याकस्ल्यास म्याट्रिक्स हानेर अनि त्यसपछि
हेर्नु होइन, अब सरलाई दुईवटा लाइनमा चाहियो होइन त सर हजुरलाई? अब मैले अब यो म यसलाई हेर्ने, मैले यसलाई कपी गर्छु होइन, यसलाई हेरौँ है त, लिनियरमा गएर जाउँ होइन, यसलाई कपी गरेँ मैले होइन त, लिनियरमा कपी गरेँ। अब यस्तै तल तपाईँलाई दुईवटा लाइनमा चाहियो होइन त, ल हेरौँ है त यसमा। ओके सरी, यसमा म होइन मैले पेस्ट गरेँ, यसमा इन्टर हान्ने, इन्टर हान्ने यो आयो होइन, ए if back slash होइन, इफ आयो होइन सर। यहाँनिर स्पेस भएन है सर, यहाँनिर स्पेस भएन, स्पेस त तपाईँले ल्याटेक्सको युज गर्नुपर्छ। इफ राख्नु हामीले के गर्नुपर्छ सर, यो तितिर हामीले के दिन्छ सर, यहाँनिर टेक्स्ट गरेर अलिकति यहाँ हामीले के गर्छ,
स्पेसलाई त डबल स्ल्यासले चाहिँ तल्लो लाइनमा जाने हो।
ब्याकस्ल्यास हान्ने।
डबल स्ल्यास चाहिँ गएन सर, सिङ्गल स्ल्यासले त स्ल्यास चाहिँ आउँदो रहेछ। पठाउनु यसलाई अलिक छुट्याउनु पर्छ सर यसमा पठाउनु है त। अब यसमा चाहिँ अलिकति तपाईँलाई चाहियो, अब अलिकति स्किल चाहियो है त। यसमा मैले यसलाई यसो यसलाई क्लोज गरिदिएँ मैले होइन, क्लोज गरिदिएर अब यहाँ गएर अलिकति यो चाहिँ यहाँ चाहिँ अलिकति मिल्नु पऱ्यो, टेक्स्ट लेखेँ, ब्राकेटमा लेखेर इफ लेख्नु पऱ्यो, यहाँनिर इफ लेख्नु पऱ्यो, अलिकति यस्तो गर्नु पर्दो रहेछ सर यहाँ चाहिँ है। त्यसपछि अनि यसलाई फेरि अब यिनीहरू चाहिँ के कस्तो भयो यहाँनिर, ब्राकेट क्लोज भयो, एउटा मात्रै ओपन भएछ क्या। यहाँको यस्तो भयो, इफ भयो, जिरोको अगाडि स्पेस राख्नु पऱ्यो है सर। हेर्नु त सर, यसो मिलाउनु पर्छ सर अलिकति, हेर्नु त। अनि तपाईँले फेरि अनि इन्टर गरेर यही लेख्यो भने दुइटा भइहाल्यो नि सर होइन। अलिकति अलिकति त्यो हामीलाई उसको नलेज चाहिन्छ सर अलिकति ल्याटेक्सको चाहिँ। अनि तल लाइनमा आउनुको लागि चाहिँ तपाईँले दुईवटा स्ल्यास दिनुपर्छ होइन सर, ल्याटेक्समा दुईवटा स्ल्यास दिन्छ है त। म 1 2 आयो तल लाइनमा आयो त नि सर, हेर्नु त sir.
Function FX equal to एउटै चाहिँ हुन्छ क्या सर?
एफएक्स इक्वल्स एउटै हुन्छ होइन, तपाईँले चेन्ज गर्नु मिल्छ नि त सर। यो एफएक्स भने चाहिँ कस्तो एउटै भने चाहिँ सर मैले बुझेन यहाँनिर।
यो ठाउँमा हुन्छ भने मैले ग्याप देखेकोले भन्नु होला।
यस्तो के अरे रामचन्द्र सर, उहाँले भनेको F of x equal to त्यो कर्ली ब्राकेट राखेर अनि त्यो जुन अगाडि एफ अफ एक्स चाहिँ नआउने, त्यो पछाडिको दुईटा फङ्सन चाहिँ एउटै ब्राकेट पछि इक्वल टु एउटै इक्वल टुले काम गरोस्। अनि त्यसपछि
ए ल, यो एफएक्सलाई हटाउनु मिल्छ नि त सर यहाँनिर, तपाईँले हटाइदिनु न नचाहिने कुराहरूलाई यिनीहरूलाई यहाँनिर यो ल्याटेक्समा पठाइदिएँ। ल म हटाएँ, एउटैले चाहिने होइन त, यहाँ इक्वल टु राखेर होइन सर, यता ब्राकेट चाहियो, अझै यहाँ एउटा ब्राकेट चाहियो।
यसको लागि अगाडि त्यो तपाईँको चाहिँ के अरे त्यो f of x equal to हानेपछि अनि त्यसपछि कर्ली ब्राकेट हानेर के अरे ब्याक स्ल्यास म्याट्रिक्स हानेर अनि गर्नुपर्छ सर। मैले अहिले रेकर्डिङ गरे भएर मात्रै मसँग त्यो उसको थियो त्यो
त्यो कुरा त डिआर सरले एकपल्ट बताउनु भएको थियो सर, डिआर सर सिमखा सरले, ठ्याक्कै याद भएन।
फेरि मिनिमाइज
यो एडिटरबाट पनि हुन्छ क्या सर हुन त, तर यो कस्तो बिर्सियो क्या अहिले।
यहाँ अलिकति तपाईँले कुरा त्यो मिल्छ सर, जस्तो पनि बनाउनु मिल्छ कि सर हामीले। अब मैले तपाईँको एक्ज्याक्ट बुझेन सर, तपाईँले मलाई स्न्यापिङ फोटो खिचेर पठाइदिनु सर, म लेखिदिन्छु त्यहाँ। अब यसमा ठ्याक्कै यस्तै चाहियो भनेर छ सर तपाईँसँग क्वेसन छ स्क्रिनमा, यस्तै क्वेसन ठ्याक्कै बनाइदिन्छ, ल खोजिदिनु सर मलाई एकचोटि, अनि त्यसमा थाहा पाइन्छ मैले ठ्याक्कै।
छ होला, म हेर्नुपर्छ।
केशव सरले राखेको अहिले एडमिसन फर्म के हो नि?
हो यहाँ तपाईँको
तपाईँले ल्याटेक्समा राखेर हामीले सबै गर्न मिल्छ सर। हामीले जस्तै एफएक्स नचाहिने भने मैले एक्सलाई हटाइदिएँ, ल ब्राकेटलाई हटाइदिएँ होइन, इक्वल टु गरेँ यहाँनिर एक्ज्याक्टली। तपाईँ यो टेक्स्टहरू के अब त्यो स्पेसहरू आउँदैन यसमा, टेक्स्टहरू आयो भने तपाईँले त्यो गरेर ल्यास गरेर टेक्स्ट लिने, त्यो ल्याटेक्सहरूकै युज गर्नुपर्छ सर यिनीहरूमा। त्यसो चाहिँ प्रायः अब म चाहिँ सानो सानो क्लासमा पढ्ने त्यस्तो धेरै धेरै यस्तो आउनु हुँदैन, सिम्पल सिम्पल आउँछ, म सिम्पल सिम्पल चाहिँ यहाँसम्म गरेको छु, तर सबै गर्न मिल्छ क्या सर यसमा, त्यस्तो नमिल्ने छैन है सर।
सरले सोध्नु भएको क्वेसन चाहिँ अलिकति म एउटा क्वेसन भनौँ न रामचन्द्र सर।
त्योबाट हुन्छ क्या, त्योबाट हुँदो रहेछ। यो कर के अरे यो यहीँबाट यो हाइपेसिया क्रिएटबाट हुन्छ त्यो।
अँ सरले यस्तै
यही हो, यही यहाँ
यो हो सर,
हो यो माथिको
हो।
हो, यो हो।
एरिया चाहिँ हो।
3 नम्बरमा छ।
ल ल सर, म त्यो फाइल पठाइदिन्छु, त्यो फाइल यो फाइल 4-5 राखिदिन्छु सर म।
देख्नु भएन यो
ऊ तपाईँले मेरो लेख्नु पनि भएको रहेछ नि त सरले, त्यहाँ हेर्नु त ऊ लेख्नु पनि भएको रहेछ नि त सर कोड।
मैले यो
त्यहाँ फर्मुला पनि रहेछ पछाडि।
अँ फर्मुला नि रहेछ त, अनि म्याट्रिक्स भनेर हो सर, सरले भन्नुभएको रहेछ, ल ठिकै रहेछ ल सर। ऊ हेर्नु त सर, च्याटमा राखिदिनु त फर्मुला चाहिँ, फर्मुला च्याटमा राखिदिनु त सर।
ल भन्नु त यसलाई राख्ने
ल्याटेक्स कोड चाहिँ ल्याटेक्स कोडको नलेज चाहिने रहेछ क्या सर त्यसमा।
होइन, मैले आफैले त्यो के अरे त्यहाँ सिकाए बेला चाहिँ टाइप गरेर कलेक्सन गरेर थिएँ भन्नु त।
अँ कलेक्सन गरेर चाहिँ ल्याटेक्सको। Thank you sir, thank you sir. त्यही ए त्यस्तो कली एउटा ठुलो ब्राकेट राखेर भनेर चाहिँ मैले त देखेकै थिएन सर त्यस्तो क्वेसन, युज गर्नु थिएन। अनि
लिमिटमा आउँछ क्या, लिमिटमा हो, लिमिटमा पनि आउँछ उसमा।
कति
लिमिटमा आउँछ, फङ्सनमा पनि आउँछ क्या। अहिले त त्यो 9 कक्षादेखि नै राखिदिएको नि त त्यो डोमेनहरू चाहिँ भिन्दा भिन्दै भएको।
फङ्सनमा नै आउँछ।
ए नयाँ च्याप्टर कोर्स चेन्ज भएर होइन सर, पहिला पहिला थिएन, हामीले पढ्दाखेरि थिएन यस्तो त 9 10मा।
अँ।
अहिले राखिदिए 9 कक्षादेखि नै त्यो डिफ्रेन्ट डोमेन भएको फङ्सनहरू।
ए अँ
यसलाई के अरे ट्याक्कै ल्याउने तरिका छोटो तरिकाबाटै ल्याउनु पनि सकिने थियो कि मैले चाहिँ फेरि।
कपी पेस्ट गर्न सक्नुहुन्छ ल, ठिकै छ ल सर। ल सरले राखिदिनुहुन्छ, त्यो कोड हेरेपछि बुझ्न सक्नुहुन्छ सर, लेख्न मिल्छ म्याथको सबै, हामीलाई ज्ञान मात्र नभएको हो तर ल्याटेक्स तपाईँले मजाले युज गर्न सक्नुहुन्छ, सबै गर्न पाइन्छ सर यहाँनिर सबै। तपाईँले अब त्यस्तै यहाँनिर हामीले त्यो इक्वेसन राखेको नि मिलाएर आइन्छ नि त त्यसको लागि त लिनियर यसमा जानु पऱ्यो सर, लिनियर पर्फेक्समा जाने हामीले यहाँ क्वेसन यहाँनिर त यहाँ यस्तो ब्राकेट रहेछ नि त, यहाँ गएर इक्वेसनमा जानु पऱ्यो, डिजाइनमा जाउँ, ब्राकेटमा यहाँनिर अर्को खाले ब्राकेट, यसमा के के छ यिनीहरूमा रहन्छ, यसमा ब्राकेटमा यहाँको हेरौँ, यस्तो यसको ब्राकेट हेरौँ,
त म्याट्रिक्समा आउँछ सर, म्याट्रिक्समा क्लिक गर्नु त, म्याट्रिक्समा
म्याट्रिक्समा आउँछ होला त्यो ब्राकेट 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 चाहिँ छैन सर दुईवटा।
तल तलपट्टि केसेस भन्ने हुन्छ क्या त्यहाँ,
भन है त म त्यसलाई कस्तो गर्छु भने दुईवटा होइन, यस्तो गर्नुभएको रहेछ सरले, यस्तो गर्नुभयो, माथि एउटा लेख्नुभयो, तल यतापट्टि अगाडि चाहिँ ब्राकेट राख्नुभयो क्या सरले, यहाँ चाहिँ ब्राकेट राख्नु, ठुलो ब्राकेट राखिदिनु भयो सर।
छैन क्या?
हेर्नु त म देखाइदिन्छु सर यसरी, यो एउटा मात्र ब्राकेट चाहिने है सर, ब्राकेट एउटा मात्र चाहिने, एउटा मात्र ब्राकेट छ कि छैन
ऊ यहाँ तल केसेस एन्ड स्टेक्स भन्ने लेखाएको छ नि सर तल, हो त्यहाँ, हो त्यो, हो त्यो।
केसेसले। यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, हे छ त्यसरी हेर्नु त, यी पहिल्यै रहेछ त, यहाँ कमन ब्राकेट्सहरू पनि रहेछ पहिले यहाँ चाहिँ।
अब त्यसलाई नै कपी गरिदिनु त सर, पठाइ म नयाँ नयाँ बनाइदिन्छु यहाँनिर, यसलाई डिलिट गरेर त्यसलाई नै गरेर म इन डिजाइनमा गएँ। हामी ब्राकेटमै थियो सर, ब्राकेटमा यहाँ तल थियो। हजुरलाई यस्तो चाहिने होइन त सर, यस्तै यस्तै। अब यो अब यहाँ त लेख्न जे पनि मिलिहाल्छ। अब यसलाई नै हामी लिनियरमा कन्भर्ट गरिदिने, लिनियरमा गर्ने बित्तिकै हामी ल्याटेक्स देखिहाल्छौँ सर। ल्याटेक्स के भनेर थाहा भइहाल्यो यसमा। ए कपी गरौँ, कपी गरौँ। अब यसमै जाउँ हामी
ए यसको सजिलो रहेछ नि त, यो फर्मुला देखाउँदो रहेछ नि त्यसले,
अनि फर्म नै देखाइन्छ नि सर भने त यसले लिएन सर। यसले यो मैले के कपी राम्रोसित भएन, कपी भएन चाहिँ यसको राम्रो।
तर लिँदैन क्या कुनै कुनै,
यो चाहिँ लिएन सर। यो चाहिँ त्यो यसको ल्याटेक्स चाहिँ सरले पठाएको ल्याटेक्स चाहिँ मिल्ने रहेछ सरले चाहिँ लिनियर। यो चाहिँ यसको चाहिँ यो चाहिँ लिएन है सर। यो चाहिँ एफ लेफ्ट भने चाहिँ यो चाहिँ लिएन छ, यो चाहिँ ल्याटेक्स।
त माथिकोलाई मात्रै लिन मिल्दैन रामचन्द्र सर, टेक्स्टलाई मात्रै
अब यस्तो केसमा चाहिँ स्निपिङ मान्दैन,
त्यो मात्रै लिएर त मान्दैन
हुँदैन र? हो त्यति हटाइदिनु त सर, इक्वल टु भन्दा पछाडिको चाहिँ
मानेन सर यसले चाहिँ। ओके मानेन रहेछ यसरी।
मान्दैन मान्दैन त्यसो त।
ए सर नवराज सरको अब हाल्नु है त। नवराज सरको चाहिँ, नवराज सरको आइसक्यो, च्याट बक्समा आएको छ कि डाउनलोड गरेँ मैले, डेस्कटपमै सेभ गरेँ म्याथ टाइपिङ भनेर मैले डेस्कटपमै सेभ गरेँ। यसको चाहिँ नलिने रहेछ सर, यसको चाहिँ ल्याटेक्समा है एफ लेफ्ट भने चाहिँ अब यो चाहिँ वर्डको चाहिँ यसको चाहिँ नलिने रहेछ।
त्यसको लिएन, त्यो पुरै ल्याटेक्स नै हो त्यो।
यो नि ल्याटेक्स हो। अब त्यो कुन चाहिँ ल्याटेक्स अब यो ठिक छ ल। नवराज सरको चाहिँ अब नवराज सरको चाहिँ म ओपन गरेँ। यहाँनिर हेर्नु सर,
सर यो फाइल फेरि राखिदिनु न यो नवराज सरको,
अनि
हुन्छ डबल स्पेस चाहिने नचाहिने चाहिँ यस्तो जस्तो लाग्यो यसमा, ठिकै छ।
मेरोमा लाइन गयो।
हुन्छ,
त्यो डबल स्पेस त मैले नोट बनाएको सर त्यो।
कस्तो नलिए त सर यो पनि। You cannot open the bracket then close. Okay पठाइ त यहाँ कहाँ एउटा मिस्टेक भएको सर यसमा। तपाईँले यहाँनिर यो राख्नु भएछ होइन, यो राख्दाखेरि यस्तो भएन सर, यो नै सपोर्ट गरेन चाहिँ क्या
कर्ली ब्राकेट्स क्लोज।
अनि त्यसलाई वर्डमा राख्नु त वर्डमा के भयो भने त्यो ट्रु हो, वर्डमा राख्दा भएन भने।
त्यहाँ होइन सर, नमिल्ने त हुँदैन सर, कोड हुन्छ सबैको ल्याटेक्सको। लिनियरमा जाउँ,
सरले पछि टाइप गर्दाखेरि कहीँ स्पेस स्पेस यताउता छुटपुट भए भए पनि त्यस्तो हुन्छ क्या।
कहाँ मिस्टेक भएछ
यो राखिदिनु त एम सर फेरि एकपटक यो च्याटमा।
लिएन प्रोफेसनल कोडलाई यहाँ
अनि यहाँ अगाडि स्पेस लेखिएको छ नि सर, त्यो स्पेस त मैले बुझ्नलाई लेखेको हो नि त, हेऱ्यो स्पेस कटाइदिन्थ्यो यो।
यो स्पेस स्पेस काट्नु पऱ्यो नि यो त,
अनि यो त मैले नोट बनाउँदाखेरि त्यो त्यहाँ स्पेस हो, त्यो
स्पेस हान्नु पऱ्यो अब।
कर्सर भएको ठाउँमा स्पेस हान्न पऱ्यो सर।
ल
अनि लास्टमा गएर डबल के अरे त्यो कर्सर राखेर डबल स्पेस हान्नु पऱ्यो।
लिएन सर यो चाहिँ। अब यसको यस्तो समस्या होइन सर, स्निपिङ गर्ने अब तर होइन छन् त सर, हामीलाई थाहा नभए सर, यो अलिकति सिक्यो भने पाइन्छ, हेर्न पर्ने म खोजेँ। तर हामीले यसमा यसको यो यसमा वर्डमै भएको चाहिँ पहिला देखाएको थियो होइन सर, तर यसले यो चाहिँ यहाँ हाम्रो सरको हेर्नु यो अब यो यसको लिने यो, तर यो चाहिँ सपोर्ट गर्दैन क्या, यो चाहिँ यो सपोर्ट गर्दा सजिलो हुन्थ्यो कि है, एफ गरेर लेफ्ट भनेर यसो लेखाएर चाहिँ यो चाहिँ सपोर्ट गरेन सर। ए
यो कोड पनि विभिन्न खालको हुँदो रहेछ क्या, यो कुनै लिने।
ल्याटेक्समा यो वर्डमा चाहिँ अब प्रायः यो चाहिँ ओके सर, यति यति त्यो चाहिँ समस्या हुँदो रहेछ सर एम सर। ठिक छ ल, पत्ता लाग्यो एउटा समस्या होइन। अब यसको सोल्युसन, अब यस्तो आयो क्वेसन के आयो भने चाहिँ हजुरलाई स्निपिङ नै गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ यस्तो क्वेसन दिनु पऱ्यो भने चाहिँ सर स्निपिङमा त अब सल्भ भयो नि है सर। मैले भनिहालेँ अब तपाईँहरूले आफ्नो उयो गरेर, जस्तो कि म कोड कक्स चाहिँ मैले भने तपाईँलाई यो चाहिँ म चाहिँ अप्सनहरू धेरै बनाउनको लागि मात्रै युज गर्छु क्या, एन्सरहरू लेख्दा त स्निपिङ गरिदिन्छु, क्वेसनहरू त मलाई सजिलो हुन्छ नि त, स्निपिङ चट्ट चट्ट काटेर पुरै क्वेसन होइन। म चाहिँ अब एन्सरहरूको त्यो अप्सनहरू बनाउनको लागि चाहिँ प्रायः म चाहिँ यो कोड कक युज गर्छु सर। अब हामी आज अर्कोमा जाउँ, त्यो के एचवाई भने के भन्छ सर, HYPCIA हो यो होइन त सर, यो हाम्रो एक्सटेन्सन होइन, यो यही नै स्पेलिङ के थियो यसको, हिपेसिया भने के हो? ए पासिया रहेछ, पासिया। के हो? हिपेसिया भन्ने रहेछ सर होइन। अब हिपेसिया भने चाहिँ सर अब हाम्रो मैले पनि एकचोटि हेरेको थिएँ होइन, कतिजना टिचरहरूले त्यही गर्नु, त्यसमा पनि ल्याटेक्स कोड नै लेखिन्छ होइन सर, यसमा नि हामी होइन त सर, इन्द्र सर ल्याटेक्स कोड नै
हजुर।
Hypatia.
Use लेखिन्छ हामी यहाँ, यसमा पनि ल्याटेक्स नै युज गर्छौँ होइन सर।
ए के त्यो उसमा पक्नु भयो ल्याटेक्स नै हुन्छ।
अब यो एक्सटेन्सन कसरी राख्ने भने चाहिँ एक्सटेन्सन राख्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ सरहरूले हेर्नु त एक्सटेन्सन राख्ने चाहिँ तपाईँले यहाँ सेटिङमा जानुपर्छ होइन सर, सेटिङमा
पक्नु निकाल्नु त म भन्छु। सेटिङमा गएर तल गएर सेटिङ भयो थ्री डटमा जानु त, थ्री डटमा
थ्री डटमा, सरी थ्री डटमा गएर यहाँ तल हेर्नु त एक्सटेन्सन भन्ने हुन्छ यहाँनिर हाम्रो एडन्समा, यी एडन्समा क्लिक गरेर तपाईँले त्यो हिपेसिया भनेर लेख्नुपर्छ सर यो होइन।
एडभान्समा त्यहाँनिर गएर
यो अब नभएको सरहरूले एड गर्नलाई मैले सिकाइदिएको। अलि नेट अलिक फास्ट चाहिन्छ यसमा। अब यहाँ हेर्नु सर्चमा हेर्नु लेख्नु त यहाँ वर्क स्पेस भयो यहाँ, यसमा चाहिँ तपाईँ हाइपेसिया लेख्ने बित्तिकै आइहाल्यो यहाँनिर।
आइपिसी
क्लिक गर्ने बित्तिकै मेरो कम्प्युटरमा चाहिँ छ होइन, यसमा इन्स्टल भनेर आइसकेको छ यहाँनिर।
यसको अलिक इन्स्टलमा प्रोसेस निकै प्रोसेस लाग्छ, के अरे गुगल आइडी इन्टर गर्नुपर्छ होइन, गर्दै जानुपर्छ।
मेरो त इन्स्टल भइसकेको छ, इन्स्टल भनेर लेखाएको छ यसमा, यी इन्स्टल भनेर लेखाएको छ यसमा होइन, त्यही भएर नि यसमा यसरी गर्ने है सर हिपेसिया।
लेटेक्स युज गर्दा पनि हुन्छ, डाइरेक्ट गर्दा पनि हुन्छ सर। डाइरेक्ट पनि हाम्रो त्यहाँनिर छ, या डाइरेक्ट गर्दा हुन्छ तल सर।
ए मेरो होइन त, मेरो त होइन त यहाँ मेरो त होइन अनइन्स्टल भनेर आयो किनभने मैले इन्स्टल गरिसकेको भएर यो है। अनि यसको तल तपाईँले भिडियो म देखाइदिन्छु सर यहाँनिर।
कहाँबाट जाने रे सर त्यसलाई इन्स्टल गर्नलाई?
अब तल भिडियोहरू हेर्नुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ कसरी युज गर्ने भनेर। यी सबै प्रोग्रामको हुन्छ क्या सर, यो हामी पढ्न जाने भने यो अनलाइन हो सर, यो गुगल फर्ममा काम गरेपछि सबै अनलाइनमा हुन्छ नि त सर।
यो अनलाइन हो कि अफलाइन हो सर यो?
हेर्नु त यो कसरी सिक्ने भने भिडियो
फर्म त अफलाइनमा त गर्नै मिल्दैन,
ल होइन, भिडियो हेर्न नि मिल्छ
त्यो होइन, उता वर्डतिर पनि काम लाग्छ कि भनेर मैले।
हाल्दाखेरि बनायो फेरि त्यसलाई एडिट गर्न मिल्छ, त्यो गिन्ती गर्नु
होइन, भिडियोहरू चाहिँ ल अब ल ल होइन त अब तपाईँलाई यसलाई क्लोज गरेँ भने होइन, अब क्लोज गरेँ, अब मैले तपाईँलाई फेरि राख्ने सरले कसरी सिकाउने सर, हामी थ्री डटमा जाने र एडन्समा जाने। कहाँ जाने सर?
तल गएर त्यहाँ
एडन्समा। एडन्समा गएर हजुरले खोज्ने सर, जति पनि एक्सटेन्सनहरू राख्नु पऱ्यो भने तपाईँहरूले त्यहाँ गएर खोज्ने होस् सर।
एडभान्समा जाने।
बुझ्नुभयो सर यहाँसम्म?
सर्च बक्समा गएर यहाँ सर्च बारमा गएर अनि यहाँ
हजुर, अब हजुरले सर्च गर्ने यसमा हेर्नु त सर, हेर्नु यो क्विलियो भने टाइमर राख्ने हो फर्ममा, गोल फर्ममा टाइमर राख्नको लागि युज गरिन्छ होइन।
ठिक छ सर, ठिक छ।
अब यो अलि एडभान्स छ तपाईँहरूले, अब यो अहिले यहाँ राख्ने बित्तिकै होइन अलिकति स्टडी गर्नुपर्छ, अलिक मिहिनेत चाहिँ गर्नुपर्छ यिनीहरू युज गर्न।
राखेको हो।
म अलिकति एकचोटि गएपछि हेर्नु टाइमले हेर्नु त टाइम लिमिट राख्ने होइन त, टाइम राखेपछि तपाईँको एक्जाम दिनै पाउँदैन, यो टाइम सकेपछि एक्जामै दिनु पाउँदैन, त्यस्तो हो क्या यिनीहरू।
त्यही त मैले बनाइसकेको थिएँ अस्ति, मैले बनाएर मैले त्यहाँ सेन्ड पनि गरेको थिएँ।
ए बनाएर सेन्ड पनि गर्नुभएको थियो सरले। त्यो टाइममा क्लियर अलिकति मिहिनेत गर्नुपर्छ, अलिकति एक्सर्साइज गर्नुपर्छ, नगर्न मिल्ने चाहिँ होइन सर है यिनीहरू चाहिँ।
गर्न मिल्छ मजाले।
अब मैले के अब तपाईँले HIP भनेर लेख्नु सर, हेर्ने हिपासिया भनेर लेख्नु सर, क्रिएटमा क्लिक गर्ने होइन। अब मैले एडन्स राख्न सिकाएको, जति पनि एडन्स राख्छ नि कसैले तपाईँले ए यो यसबाट गर यसबाट गर भने चाहिँ भन्ने तपाईँले सोच्नु पऱ्यो, ए एडन्स भन्नुभएको रहेछ भनेर सोच्नु पऱ्यो। अब एडन्स कसरी ल्याउनु त, यसरी ल्याउने भनेर इन्स्टल गर्ने सर। अनि यो एडन्सहरू कुन राम्रो हो नराम्रो भनेर यो हेरेर थाहा हुन्छ क्या, रेटिङ हेरेर र युजर्सहरू हेरेर हेर्नु सर। रेटिङ पनि राम्रो छ, 4.2 छ होइन, युजर पनि धेरै छ।
राम्रो एकदम सर। यो के अरे अहिले हामीले गरेको भन्दा सबैभन्दा सजिलो यसबाट हुँदो रहेछ। मैले यहाँ
ल यसबाट हुन्छ भने ल सर, मैले सुनेको थिएँ हिपासियाले, मैले राखेको थिएँ है, मैले पनि राखेको थिएँ होइन।
यसैमा पनि हुन्छ नि त, अर्कोमा जानु परेन, त्यहीँबाट हुन्छ।
मैले अब यो म चाहिँ खास त्यो पहिल्यैदेखि त्यसमै सिकाए भएर त्यो युज गरेर अब त्यो चल्ला मलाई ठिकै छ।
गर्नुभएको
अब यसमा हेर्नु है त सर, अब मैले अब एउटा क्वेसन नै बनाउने, अब न्यू क्वेसन नै बनाउनु जाउँ यसमा। न्यू क्वेसनमा अब हामी अब केही लेख्नु पऱ्यो भने अब हामी होइन हिपासिया भने माथि जानु पऱ्यो सर, एक्टिभमा यहाँ जानु पऱ्यो। अनि तपाईँले क्रिएटरमा क्लिक गर्ने, हिपासिया क्रिएटर क्लिक गर्ने बित्तिकै
हो त्यहाँ सर एकपल्ट तपाईँले त रिफ्रेस गर्नु त, तपाईँको त्यही भएको छ, रिफ्रेस गर्नुपर्छ। नभए एकपल्ट त्यसलाई तपाईँले क्लोज गरेर के अरे मेरो फेरि मेरो
हजुर हजुर मैले अहिले ल हुन्छ ल ठिकै छ ल,
रिफ्रेस गरिदिनु त।
रिफ्रेस गरिदिन्छु मैले F5। आउँथ्यो, मैले एकचोटि देखाएको थिएँ, मैले एकजना म्याम एकजना अस्ति नै एकजना मिसले मलाई सोध्नु भएको थियो, मैले अनि त्यतिखेर मैले युज गरेको थिएँ।
मैले मजाले मजाले गरेँ कि यहाँबाट मजाले हो इन्सर्ट म्याथ कस्तो मजा आउँछ।
ल होइन यसरी इन्सर्ट एडिट म्याथ बुझ्नुभयो सर? यहाँ मिनी एडिटर भने सानो आउँछ यहाँ तल, इन्सर्ट गऱ्यो भने चाहिँ ठुलो आउँछ, साइडमा आउँछ, वर्किङ लोडिङ आउँछ हेर्नु सर।
हो त गर्ने हो, त्यसमा गर्ने
अब हेर्नु है
सबै फङ्सन छ, म्याथ ट्रिगोनोमेट्री पनि सबै छ। त्यो ठिटा अल्फा गर्न चाहिँ त्यही हाम्रो के अरे लेटेक्स चाहिँ हाल्नु पर्दो रहेछ होइन। उयोहरू त एक्सिस गरेर क्लिक गर्नु सबै आउँछ यसमा।
एक्सेस सर हेर्नु अब एक्सेसमा क्लिक गरेँ। यो चाहिँ सुरुमा तपाईँलाई आयो भए मैले सुरुमा आएको भएर सिकाएको है सर, तपाईँहरू सधैँ आउँदैन होइन।
अब एकपल्ट यो यस्तो आउँछ त्यो
यहाँनिर यहाँ तपाईँलाई सिकाइरहेको छ क्या यो कसरी गर्ने भनेर। Welcome to the होइन Hipatia create, thank you for installation भनेर सुरुमा हामीले भर्खर गरे भएर स्टेप इन्सर्ट the म्या होइन के गर्ने भनेर सिकाएको छ भने त सर यहाँ सबै सिकाउँछ, अलिकति पढ्नु पर्छ तपाईँलाई।
यहाँ सबैको के के गर्ने
Step to insert math image into forms, create यो होइन your math in Hipatia editor, Choose URL to create URL of the image होइन, the link will expire in 10 minutes, press and control होइन, प्रेस कन्ट्रोल।
Image
अब कुनै कुनै हाम्रो एप्पल कम्प्युटरमा कमान्ड हुन्छ, हाम्रो डेस्कटप विन्डोज कम्प्युटरमा चाहिँ कन्ट्रोल हुन्छ, कन्ट्रोल र सी कपी गर्ने लिङ्कलाई, अनि तपाईँले एड इमेजमा गएर बाई युआरएल गर्ने होइन सर, यसमा बाई युआरएल सेम हो, सेम त हाम्रो उसी गरे जस्तै हो।
सेम हो, सेम हो,
तपाईँलाई त्यो पहिलाको नलेज आयो भने त्यही आउँछ हेर्नु न सर, कुरा सेम हो हेर्नु, कुरा त्यही हो ल, कोड कस्टको जस्तै यसमा पनि कुरा त्यही हो।
सबै देखाइदिएको ठ्याक्कै त्यही हो। तर फोरकास्टमा अर्को के अरे चाहिन्थ्यो होइन, चाहिएन।
अब यसमा चाहिँ यहीँ बढ्न मिल्यो, हामी जान परेन, हामी अर्को वेबसाइटमा जानु परेन, अब यसमा यसबाटै गर्न मिल्यो। कुरा चाहिँ एउटै रहेछ दुइटैको होइन सर, ठ्याक्कै एउटै रहेछ। ल मैले क्लोज गरेँ।
देखाउने नभए क्लिक गरिदिनु भयो।
अब होइन, अब मैले अब तपाईँले यसमा हामीले अब सिधै हामीले यसमा हामीले सिधै सर हामीले ल्याटेक्स नै राख्न मिल्दैन हो सर, सिधै यसमा राख्न मिल्छ ल्याटेक्स, त्यो राख्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ। स्ल्यास थिटा हो त्यहाँदेखि त्यस्तो गर्नुपर्ने मिल्छ, मजाले मिल्छ।
ए बदलिन्छ यसमा क्लिक गरेर।
स्ल्यास टाइम्स गर्नु मल्टिप्लाई, स्ल्यास टाइम्स गर्नु मल्टिप्लाई हाल्छ, स्ल्यास डिभाइड डिभाइड।
ल पढ्नु है त, म यहाँको राख्छु, यहाँको
अहिलेको मैले लेखेको छु, हो त गर्न हुन्छ त, गरेको थिएँ मैले अघि।
ल हुन्छ, ल हेर्नु है त्यसलाई हेर्छु है त, मैले लिएर ल यसमै बनाएर यही राखिदिन्छु, कपी गरेर यसमा गएर पेस्ट गरिदिएँ मैले। ए ढ्याम्मै आउँदैछ त सर, डाइरेक्ट आउँदैछ।
डाइरेक्ट आउँछ, तर त्यसो गर्नै पर्दैन सर, यहीँबाट हुन्छ नि त, त्यस्तो गर्नै पर्दैन नि। पहिला मेटेर
अथवा टाइप गरिरहन होइन, पहिल्यै टाइप गरिरहेको छ भने त फेरि टाइप गर्नु परेन नि त सर, डाइरेक्ट आउँदो रहेछ नि त कोड नआइकन। कस्तो दामी रहेछ सर यो त, कस्तो दामी रहेछ नि त, ड्याम्मै आउँदो रहेछ सर।
त्योभन्दा सजिलो
मैले कन्ट्रोल भी गरेँ नि त झ्याप्पै आइदिएँ सर। कस्तो दामी हेर्नु सर, हेर्नु मैले केही गरेँ होइन सर, होइन मैले यो ल्याटेक्स यो पहिला यो लेखाएको थिएँ नि होइन सर, मैले यसलाई कपी गरेँ होइन सर।
एकदम सजिलो छ अरूभन्दा।
मलाई यदि मानौँ कि यही क्वेसन चाहिने भए अनि म यहाँ गएर मैले कन्ट्रोल भी गरिदिएँ, डाइरेक्ट त्यो यो आइदियो कि हेर्नु न। अब
सुरुबाट जानु
क्रिएट लिङ्कमा जानुपर्छ है सर, त्यो म्याथमा राख्नलाई है सर।
क्लियरली गर्ने अनि त्यही हो सेम प्रोसेस।
क्रिएट लिङ्कमा गएर लिङ्क कपी आउँछ, यसलाई कपी गर्ने, कपी टु यहाँ क्लिक गरे पनि हुन्छ होइन, अटोमेटिकली कपी भयो। तपाईँले यहाँ क्लिक गरेर यहाँ क्रिएट लिङ्कमा चाहिँ कपी भयो, कन्ट्रोल सी दिनु पर्दैन, अटोमेटिक यहाँ तपाईँले क्लिक गरेपछि अटोमेटिकली हुन्छ, सिलेक्ट गरेर कपी पनि गर्नु पर्दैन, यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिकली भयो होइन सर।
अब यसलाई तपाईँले माथि
अब यसलाई बन्द गर्नु चाहिँ के गर्नु पऱ्यो, यहाँ क्लोज
हाइपर क्रिएटमा बन्द गर्दा त बन्दै हुन्छ। हाइपर क्रिएटमा एकपल्ट कप गर्नु त, हाइपर क्रिएटमा हो त्यहाँ क्लिक गर्दा सार्न मिल्छ, सार्न सरेन।
पछि गर्ने पर्ने त मैले कपी गरेँ नि त यसलाई।
त्यो ब्याक जानु त एकपल्ट ब्याक जानु त हो। अब यसलाई तपाईँ क्रिएट लिङ्कै गर्नु त
अब यसलाई साइडमा गयो भने के गर्नु मिल्दैन सर, साइडमा जानै मिल्दैन रहेछ नि।
होइन, म भनिदिन्छु पहिले के क्रिएट लिङ्क गर्नु त हो त्यहाँ क्रिएट लिङ्क।
टाइप यो म्याथ भन्ने सर यसमा
अनि यो माथिको चारवटा यो छ नि, यो के यो डाउन ड्रप एरोदेखि यतापट्टि हो त्यहाँ क्लिक गर्नु त। त्यो एक्सरभन्दा सिधा अगाडि चारवटा भएको
एकछिन एकछिन है सर। ल हुन्छ सर, म कपी गर्छु सर, यसलाई कपी गरेँ मैले, लिङ्क पनि कपी गरेँ भएर ल कन्ट्रोल पी पेस्ट गरेँ मैले,
लिङ्क गर्नु। अब लिङ्क कपी गर्नु त एकपल्ट,
क्रिएट लिङ्क गरेँ मैले,
क्रिएट लिङ्क गर्नु। अनि अलिकति अगाडि गइहाल्नु, अगाडि कहाँ गयो, गइसक्यो त अगाडि। तपाईँको यो चारवटा कप भइसक्यो, यो माथि जानु त, माथि माथि यो ड्रप डाउन एरोमा हाइपर सिआर क्रिएट भन्दा तलको हो त्यहाँनिर हो, होइन त्यो त क्लिक गर्नु त त्यहाँनिर सानो हुन्छ।
कपी गरेँ। हो मिनिमाइज गर्ने, मिनिमाइज गर्नु पऱ्यो होइन सर।
अब मिनिमाइज गर्नु, मिनिमाइज गर्ने भयो न सानो
मिनिमाइज गरे पनि हुँदो रहेछ, स्मल मिनिमाइज गरौँ न, मिनिमाइज गर्ने यस्तो सानो हुँदो रहेछ कि।
माथि क्लिक गर्नु हुन्छ। अब तपाईँ हाइपर सिआर क्रिएट गर्नुमा तानेर तान्दा हुन्छ।
ल भयो भयो सर, भयो, मैले बुझेँ सर। यहाँ मिनिमाइजमा क्लिक गर्नुपर्ने रहेछ सर। अब क्वेसनमा यहाँ क्वेसन राख्न त अब यहाँ राख्ने, तपाईँले बाई युआरएल गर्ने, बुझ्यो सर, बुझ्यो सर।
मिनिमाइज
ल इन्सर्ट इमेज गर्ने है, यो ठुलो बनाउनु पर्ने यसमा क्लिक गर्ने सर, यी
पेस्ट गर्ने।
हो त्यसो क्लिक गर्दा भइहाल्छ क्या।
मिनिमाइज गर्नु पर्ने यसमा गर्ने हो नि त सर। यो डाइरेक्ट क्लिक गर्ने, एरोमा क्लिक गर्नु पनि पर्दो रहेछ सर यसमा डाइरेक्टली।
हो त्यही मैले अघि भनेको थिएँ त, हो त्यहाँ क्लिक गर्दा हुन्छ, तल जानुपर्ने।
ए रहेछ यहाँ एरोमा नै आउँदो रहेछ, स्मल भनेर।
अनि अर्को पनि छ अलिकति थोरै त्यो माथि।
ल ठिकै रहेछ,
अब हाइपर सिया भन्नेमा क्लिक गरेर तपाईँ सानो बनाउनु त पहिले अलिक क्लिक गरेर पहिला सानो होइन उ त्यहाँ अघि अझै हो त्यहाँ क्लिक गर्नु।
स्मल बनाइदिएँ।
अब त्यहाँ हाइपर सिया क्रिएटमा जानु त, अनि सार्नु त्यसलाई पहिले सानो बनाउनु, मिनिमाइज गर्नु,
हुन्छ, मिनिमाइज बनाउने ल, मिनिमाइज गरेँ
क्लिक अब तान्नु हो त्यहाँबाट तान्नु माथि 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 हाइपर सियामा चाहिँ क्लिक गर्नुपर्छ। हो त्यहाँ हो त्यहाँ हो हो मुभ गर्नु मिल्छ।
बुझेँ सर। ल ठिक छ, thank you sir.
Hyper क्रिएटमा गरेर गर्नु त त्यहाँ मुभ हुन्छ क्या यो।
in मैले चाहिँ यो युज गरेको थिइनँ सर, यो होइन धेरै युज गरेको त दामी रहेछ, दामी रहेछ त सर।
मैले त अघि दिउँसो एकपल्ट गरेको थिएँ।
कोड कक्स भन्दा नि, कोड कक्स भन्दा नि राम्रो लाग्यो, किनभने अब कोड कक्सको हिँडेरी भयो नि त, अर्को वेबसाइटमा जानु परेन नि त।
त्यो भयो। अब हेर्नु न सबै त भित्रै चलाउनु न कस्तो दामी सबै हुन्छ। अब एक्सर्साइजमा क्लिक गर्नु एकपल्ट।
हजुर हजुर, एक्सेसका मैले के गरेँ सर,
अब तपाईँलाई कुन चाहिएको, कुन चाहिएको सबै छ स्टप गर्नु।
सबै अहिले हाम्रो सरले भनेको, हाम्रो एम सरले भनेको खोज्नुपर्छ, एम सरले भने
यसको त्यो एक्सटेन्सन राख्ने कुरा चाहिँ कन्फ्युजन आएन कि सर?
ए यो जानु त्यो भनेको सर जानु त यो 9 डटमा, 9 डट जानु त 9 डटमा, 9 डटमा हो यहाँ छ। अब यो तल जानु त, यो तल भनेको यसमा गर्दा हुन्छ,
ऊ यहाँ रहेछ सर, यहाँ केसेसमा रहेछ सर यहाँनिर।
यो गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ।
ल हेर्नु त सर, यहाँ रहेछ नि त, यहाँ आयो सर यसरी।
हो त्यहाँ, हो त्यहाँबाट हुन्छ, हो त्यहाँबाट हुन्छ। त्यो मैले
यहाँ रहेछ यहाँ।
यो ठिक लाग्यो सर, यो ठिक लाग्यो सर, यो ठिक लाग्यो।
दामी रहेछ नि सर, म यो दामी रहेछ सर। मैले होइन, मैले त्यति धेरै युज सुनेको थिएँ होइन, त्यो त्यस्तो मजाले युज गरेको थिइनँ, किनभने मलाई काम चलिरहेको थियो नि त, त्यही भएर।
धेरै ठिक छ।
तर यो दामी रहेछ सर, यो दामी रहेछ यो।
हजुर।
क्या खतरा क्या हेर्नु तपाईँले अब हेर्नु इभन यहाँ ल्याएको नि कपी गरेर पेस्ट गर्ने बित्तिकै आउँछ ढ्याम्मै, के गर्नै पर्दैन।
एक नम्बर छ सर, यो मैले आएको सबै चलाइसकेको छु मैले अघि यहाँ गरेँ नि।
हजुर नि।
ल सर, ल हेपासिया
एफिसिया राम्रो यो।
ब्राकेट कुन राख्ने
राम्रो रहेछ। ल अब यसलाई अब राख्न सिकाइदिने सर कन्फ्युज हुनुभएको थियो भने त्यो युज गर्न त हजुरहरूलाई आइहाल्यो अब, किनभने हामीले सेम कुरा नै रिपिट हुँदो रहेछ। क्रिएट लिङ्क गर्ने, यसमा यसरी क्रिएट लिङ्क गर्नुहुन्छ तपाईँहरूले यसमा लेखेर, अनि यसलाई कपी गर्ने, कन्ट्रोल सी गरेर कपी गर्ने, कपी गर्ने बित्तिकै आफै यस्तो हुँदो रहेछ, कि आफै यस्तो आउँदैछ। कपी गर्ने बित्तिकै कन्ट्रोल सी दिएर अनि तपाईँले यसमा क्लिक गर्ने बित्तिकै सानो भयो। अब कहाँ क्वेसन चाहियो तपाईँलाई, कहाँ चाहियो, जस्तो कि इमेजमा यहाँ चाहियो भने सेम अघिकै मेथड हाम्रो बाई युआरएलमा जाने, अनि यहाँ गएर पेस्ट गरिदिने, पेस्ट गरिदिने, अनि यहाँ इन्सर्ट गरिदिने।
अब यो यहीँ छोराछोरी यहीँ नजिकै हुन्छ, सट्ट गर्ने
मैले यहाँ केही नलेखे भएर यस्तो खाली आएको है सर, यो बुझ्नुभयो सर? यहाँनिर मैले केही नलेखेँ ल ठिकै छ। ल अब सरले सोध्नुभयो कसरी राख्ने भनेर सोध्नु भएको ल होइन, म फेरि एकचोटि सिकाइदिन्छु। यो हिपासिया चाहिँ कसरी राख्ने सर? तपाईँले यदि तपाईँ हाम्रो त यहाँ पहिले राखेको छ सर, पहिले राखेर यहाँ भएको छ यिनीहरू, मैले यतिहरू राखेको छ टाइमरहरू हिपासिया होइन, फर्म पब्लिसर भनेर राखेको छ होइन, फर्म टु अ पिडिएफ भनेर चाहिँ गुगल डक्स टु पिडिएफ भनेर यहाँ राखेको छ होइन। अब सर्टिफाइम भनेर राखेको छ, सर्टिफिकेट अटोमेटिकली पाउने होइन त, क्विज सिधेपछि सर्टिफिकेट अटोमेटिकली पाउने होइन, 100जनाले पाउँछ सर एक दिनमा, फ्री हो यो चाहिँ, 100जनाले फ्रीमा पाउँछ होइन, होइन फ्रीमा पाउँछ, फ्रीमा जान्छ, टाइम टाइम जान्छ है सर, मजाले छ यो युज गरेर चाहिँ।
सर्टिफिकेट बनाउने हो सर। एउटा सर्टिफिकेट क्रिएट गर्नु
अनि मैले अनि अर्को कुरा चाहिँ अब यो कसरी राख्ने त सर, यस्तो एडन्स भने जति पनि राख्न सक्नुहुन्छ, कति युज छ हामीले त यो अब छुट्टै छुट्टै हुन्छ, फर्मको लागि छुट्टै हुन्छ, गुगल स्लाइडको लागि छुट्टै हुन्छ, सिटको लागि छुट्टै हुन्छ है सर, यो सबैको लागि एउटै हुने भने हुँदैन है सर, छुट्टै छुट्टै एडन्सहरू हुन्छ। अब त्यो एडन्सहरू चाहिँ हामीले कहाँ पाउँछ, यहाँ जाने, यसमा गएर नि यहाँ एडन्स भनेको नै एक्सटेन्सन हो है सर, मैले भने नै यो एडन्स, हामी एडन्स र एक्सटेन्सनमा सेम कुरा एउटै हो, हामीले पावरफुल बनाउने हो यो होइन, पावरफुल बनाउने हो। जस्तो कि हाम्रो गुगल फर्मलाई पावरफुल बनाइदियो नि त उसले, हामीले यहाँ म्याथ टाइप गर्न सकेन, एडन्स आएपछि म्याथ टाइप गर्न सक्यो नि त, हो त्यस्तो हो क्या। एक्स्ट्रा कुराहरू चाहियो भने हामीलाई एडन्स कि एक्सटेन्सन चाहिन्छ, त्यति बुझ्दै हुन्छ तपाईँहरूले होइन सर? बुझ्नुभयो? Hello sir?
त्यही त होइन, यो अब जस्तो हामीले कहाँ गएर क्लिक गरेर अनि त्यसपछि जस्तो तपाईँको
हजुरले होइन यहाँ गएर यो तिनवटा डटमा क्लिक गर्ने सर, होइन एउटा स्टेप लेखेर राख्नु सर, तिनवटा डटमा क्लिक गरेपछि नि एडन्समा क्लिक गर्ने, हेर्नु न यो अब एडन्समा क्लिक गर्ने है।
हजुर हजुर हजुर
एडन्समा क्लिक गरेपछि होइन, अब एडन्समा क्लिक गरेपछि एकछिन टाइम लिन्छ नि, यहाँ सर्च गर्ने क्या, तपाईँले जे चाहिन्छ त्यही सर्च गर्ने क्या, हजुरलाई के चाहियो, कुन एडन्स चाहियो, हिपासिया भन्ने चाहियो होइन, यो के हिपासिया भनेर आइएचआई लेख्ने बित्तिकै आइहाल्यो त, हेर्नु त सर यहाँ आइहाल्यो, क्लिक गर्ने हजुरले, क्लिक गर्ने बित्तिकै तपाईँको इन्स्टल आउँछ।
हजुर
मेरोमा चाहिँ आयो हेर्नु, मेरोमा अलरेडी इन्स्टल भयो, टिक लगाएको देख्नु भएन सर यहाँनिर सर?
हजुर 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 मैले गरिहालेँ है त।
त्यति हो सर, अरू केही गर्नु पर्दैन। अब इन्स्टल गर्ने बित्तिकै हजुर केही गर्नै पर्दैन। ल
मेरोमा त इन्स्टल भनेर त आएन सर,
एकछिन सेयर गर्नु त सर,
डाइरेक्ट खुल्यो त सर, मेरो त यत्तिकै खुलिरहेको छ त, तर काम चाहिँ भएन होइन सर।
यसलाई सेयर गर्नु त एकचोटि सर, दामी रहेछ सर यो त, ल्याटेक्सलाई पनि झ्याप्पै पेस्ट गर्ने बित्तिकै ढ्याप्पै कन्भर्ट गरिदिने रहेछ।
कन्भर्ट हुन्छ कि त्योभन्दा पनि तपाईँको त्यहाँनिर तपाईँको बनाउन कति सजिलो हुन्छ।
ए अहिले देखाएँ सर इन्स्टल भनेर, यो होइन सर?
यसलाई इन्स्टल भन्दै अलिक टाइम लाग्छ नि त सर इन्स्टल गर्नु चाहिँ, कन्टिन्यू गरिदिनु सर, कन्टिन्यू गरिदिनु नभए सर हेर्नु है त्यहाँ सरले सेयर गरिरहनु भएको, कन्टिन्यू गरिदिनु।
ए ओके,
अब एलाउ गर्नुपर्छ सर, पर्मिसनलाई एलाउ गर्नुपर्छ, तपाईँ साइन इन गर्नुपर्छ है हजुरको एकाउन्टमा भरत साकेमा।
लामो छ यसको यो राख्न त एडिन्स राख्न त लामो छ यसको,
अब तल गएर एलाउ गर्नुपर्छ, तल गएर एलाउ गर्नुपर्छ, भयो सर यो।
अझै जानुपर्छ, अझै कन्टिन्यू गरेर अझै जानु, तिन चार स्टेप जानुपर्छ क्या। डन गर्नु पऱ्यो,
ए डन गरिदिएँ सर।
हजुर डन गर्ने।
डन गर्ने
अब इन्स्टल अनइन्स्टल भन्ने बटन आयो नि त सर।
ए अनइन्स्टल आएन, अब यसबाट काम गर्ने होइन सर?
त्यो भएकै छैन कि सर, यहाँ हुन्छ एकपल्ट क्लिक क्लोज गर्नु यसलाई,
हजुर ओ क्लिक गर्नु, ह्यापेसीमा क्लिक गर्नु न सर। हजुर हजुरले हो ठिक छ सर, क्लिक गर्नु, हजुर क्लिक गर्नु न, हो क्लिक गर्ने हो क्या सर,
यसमा सर अनि त्यसपछि सर
इन्स्टल गर्ने हजुर हजुर माथि छ सर इन्स्टल गर्ने ठाउँ, इन्स्टल गर्ने ठाउँ, इन्स्टल भनेको राख्ने हो क्या सर, सेटअप देख्नु भएन, INSTALL install blue कलरको, कन्टिन्यू हजुरले अब क्लिक गर्ने।
कहाँनिर छ त खै?
ए फ्री भइदियो हुन्थ्यो सर पहिला है, लास्ट टाइमसम्म फ्री भयो भने दामी हुन्थ्यो नि। अब
सरले फ्री जान्छ
कति दिनसम्म दिने हो यो है, नत्र त दामी परेन सर, कि टेन्सनै लिनु परेन नि।
ए धेरै दिनलाई होइन यो
यो त सर सबै
होइन धेरै दिन अहिलेसम्म त फ्री हो होइन सर, सधैँ फ्री गर्दै राम्रो हुन्थ्यो भने।
भयो सर यो।
भयो सर भयो हजुर। अब गुगल फर्ममा जानु त, अब त्यहाँ आउँछ तपाईँको नि एप्लिकेसन राख्न मिल्छ, आउँछ, क्लिक गर्ने एडन्समा क्लिक गरेर गर्ने हो सर। ल
अहिले पैसा माग्छ अब।
ए
ल सर है, ल अब हामी यहाँ गुगल फर्ममा ओके हजुर
सर।
एक्सक्युज मी सर,
हजुर सर,
हामीले यो एडल्ट्स गर्न यसको चाहिँ गुगल फर्मकैमा ओपन गरेर त्यो थ्री डटमा गर्नु पऱ्यो नि सर?
हजुर हजुर सर, हजुर।
ओके,
गुगल फर्मको यहाँनिर 3 डटमा एड एन्डन्स भनेपछि म्याथ टाइप गर्न सजिलो भयो हामीलाई गुगलको क्विजहरू बनाउनको लागि है।
भयो सर।
तर अनि हाम्रो अहिले भरत सरले पनि भन्नुभयो होइन, तर म यो चाहिँ यो छ नि, यो म चाहिँ सर कहिले बेला युज गर्छु भने यो एक्जामहरू लिने फर्स्ट टर्म सेकेन्ड टर्महरू लिने बेला यस्तो लिने बेला मात्रै युज गर्छ। प्रायः म पनि quizzes.com नै युज गर्छु सर, लास्टै युज गर्छु सर म नि quizzes.com। यो क्या धेरै राम्रो छ, म यो युज गर्छु म्याक्सिमम् होइन।
धेरै राम्रो हुन्छ सर।
अब क्विजेस मैले यो क्विजेस फर्म थाहा पाउनुभन्दा पहिला चाहिँ मैले त्यो गुगल फर्म युज, जब मलाई यो थाहा भयो मैले यही नै युज गरेँ सर म्याक्सिमम् नै होइन सर।
अहिले म पनि त्यो बनाउँदैछु सर फेरि।
म्याक्सिमम् जे आफ्नो जिमेलबाट साइन गरे हुन्छ, मेरो क्लासरुमहरूमा पनि देख्नुहुन्छ होइन। यहाँ पहिले यहाँनिर मैले पहिला युज गरेको भने कतिवटा क्वेसन युज गरेँ, कतिवटा बनाएँ, सबै रेकर्ड हुन्छ क्या सर। यो सबभन्दा दामी नै यो हो क्या सर। है यहाँ मेरो लाइब्रेरीमा
त्यहीँ बस्छ नि त सर।
सबै क्वेसन भेटिन्छ नि, क्वेसन एन्सर सबै भेटिन्छ।
क्वेसन भेटिन्छ, सबभन्दा दामी नै यो हो क्या। अब यो टेस्टहरू लिँदा नि हुन्छ, टेस्टहरू लिँदा नि हुन्छ होइन। अब यो राम्रो छ यो हेर्नु, मैले बनाएको यहाँनिर हेर्नु कति म्याक्सिमम् बनाएको छ नि त्यसरी सबै मैले हेर्नु न, यो सबै मैले बना भन्नाले मैले बना भन्नाले नि त्यो यता ताने उताबाट तानेको यस्तो हो क्या। तर मैले बच्चाहरूलाई मेरो नानीहरूलाई दिएको क्वेसनहरू यिनीहरू चाहिँ होइन।
यसलाई पब्लिक गर्नुभएको छ कि प्राइभेट गर्नुभएको?
यो त मैले यहाँ राखेको छ पब्लिक प्राइभेट भनेर कस्तो गर्न मिल्दैन होइन। यो पाइन्छ, खोज्न पाइन्छ, अरू खोज्नु पनि पाइन्छ सर। यो प्राइभेट पब्लिक पब्लिक
अनि त्यहाँ त्यो भर्ने बेला पब्लिक गर्ने कि प्राइभेट गर्ने भनेर सोधे हुन्छ त्यहाँ।
सोधेको हुन्छ सर। होइन त्यो पब्लिकै गर्नुपर्छ सर, प्राइभेट गर्ने त खुल्दैन नि त सर।
म चाहिँ
त्यो त मैले नि बनाएको, थुप्रै साथीहरूले युज गर्नुभएको छ, मैले पनि बनाएको छु थुप्रै।
त्यही त थुप्रै युज गरेको छु मैले अहिले। जस्तै यो मैले नानीहरूलाई दिएको थिएँ क्वेसन, 20वटा क्वेसन बनाएको थिएँ अल्जेब्रा मल्टिप्लिकेसन। अब म चाहिँ त्यो पढाउँछु वान नोटमै, वान नोटकै पिक्चर राखिदिन्छ होइन। अब यो एसाइन गरेर दिएको हुन्थ्यो होमवर्कहरू, अनि यिनीहरूले देखिन्छ यिनीहरू चाहिँ क्विजहरू यस्तो भयो। अब होमवर्कहरू दिएको चाहिँ कहाँ हुन्छ, रिपोर्ट्समा हुन्छ नि सर, हेर्ने चाहिँ रिपोर्ट्समा हुन्छ कि नानीहरूले के के गर्यो, कति राम्रो गर्यो भने चाहिँ सबै रिपोर्ट्समा हुन्छ नि। त्यसरी मैले दिएकोहरू कति टर्नै दिएको थिएँ क्या सर यिनीहरू होइन। अब रिओपन भने चाहिँ यहाँ 70% एकुरेसी भएछ, 18 जनाले खेलेछ, यो 34 जनाले खेलेछ। क्विज अन सोलिड सेप भने चाहिँ 34 जना 32 हजुर यहाँ 69 चोटि खेलेको छ, यता तलतिरको साइन रुल्स हजुर।
यो लिङ्क दिने त हो नि होइन सर?
तपाईँले मैले चाहिँ क्लास मेरो गुगल क्लासमा डाइरेक्ट पठाइन्छ सर, यसरी गुगल क्लासमा डाइरेक्ट पठाउनु मिल्छ, म तपाईँलाई देखाइन्छु हेर्नु है त सर एउटा।
एकचोटि देखाउनु त है, मैले लाइभ खेलाउँछु धेरै।
म चाहिँ लाइभ होइन, म डाइरेक्ट होमवर्क दिन्छु सर, होमवर्क दिन्छु, होमवर्क कसरी दिन्छ भने ल हेर्नु है त, म तपाईँलाई देखाइन्छु।
ल एउटा क्विज।
यो कति क्लासको थियो कुनै यो, त्यही पनि मैले क्लासलाई एसाइन यो क्लास कति क्लासको थियो यो 4 बल भन्ने चाहिँ यिनीहरू चाहिँ क्लास 4 रहेछ। ल मैले एसाइन होमवर्क गरेँ सर होइन, एसाइन होमवर्क गरेँ। एसाइन होमवर्क गर्ने बित्तिकै मलाई यहाँ डेट चुज गर्ने हुन्छ, म चाहिँ डेट अलिक धेरै राखिदिन्छु क्या, बच्चाहरूले धेरै दिनसम्म खेल्छ भने 24 राखिदिन्छ लास्टसम्म होइन सर। अनि होइन सर 24 राखिदिएँ मैले। अनि यहाँनिर गएर क्लास चुज गर्छ सर हेर्ने क्लास, तर मेरो पहिले क्लास म
यो त एसाइन गर्ने रामचन्द्र सर, यो एसाइन गर्ने होइन,
होमवर्क दिने, होमवर्क दिएको मैले।
होमवर्क दिने म पनि त्यो दिन्छु नि सर, 2 दिन 3 दिनको राखेर मजाले खेल्छ।
म चाहिँ बच्चाले धेरैचोटि खेलोस् भनेर सिकेर अनि क्लास 4 भने मैले यहाँ, अनि यहाँ टाइटल दिने मैले यसमा।
हो
अब यो कुन चाहिँ टपिक थियो, यो टपिक के टपिक, सोलिड फिगर्स छ, सोलिड फिगर्स भनेर लेखेँ मैले सर होइन। यहाँ नेक्स्ट गरेँ मैले, भयो होइन, सोलिड फिगर भयो। अनि हेर्नु त मैले अब यहाँ कतिचोटि खेल्न पाउने भनेर चाहिँ म्याक्सिमम् हेर्नु त सर, म्याक्सिमम् कतिचोटि खेल्न पाउने बच्चाहरूले, कतिचोटि खेल्न पाउने सर, दुईचोटि तिनचोटि भने चाहिँ मैले चाहिँ टाइम मैले तिनचोटि राख्थेँ कि एकचोटि भनेर लेखेँ, अनलिमिटेड पनि खेल्न पाउँछ होइन सर।
ए टाइमिङ म त खेलिरहेको छु भनेर धेरै राखिदिन्छु सर त्यो त।
अनि तर यो हजुर अब यो म चाहिँ हामी मैले नि युज गर्ने हो, भरोसाले नि युज गर्ने हो, म नि अब खेल्ने 3 टाइम 2 टाइम राखिदिन्छ। अब त्यो किनभने ग्रेडिङ सिस्टम हुन्छ नि त सर, तपाईँले धेरै राख्यो भने त फेरि उता ग्रेडिङ गर्न गाह्रो हुन्छ भने अनि यहाँ राखिदिन्छ, अनि अटोमेटिकली मार्क्स आउँछ सर उता क्लासरुममा।
ए
कस्तो राम्रो छ नि त यो, कस्तो राम्रो छ क्या।
अनि त्यसपछि गुरु
त्यसपछि तपाईँले यहाँ एसाइन गरिदिनु, यहाँनिर हेर्नु त यहाँ तल छ नि एसाइन, म दिउँ त
लास्टमा गएर फेरि एसाइन।
गरिदिने भइहाल्छ।
एसाइन गरेर मैले दिएँ भने टक्कै होमवर्क जान्छ नानीहरूलाई झ्याम्मै सबैले जान्छ।
मैले त त्यो लिङ्क कपी गर्ने अनि पेस्ट गर्ने गर्दै थिएँ, यसरी पठाएर हिँड्छु मैले।
होइन एसाइन गरेपछि हेर्न त मैले गुगल क्लासरुम मैले यहाँ खोलेँ
ए गोविन्द सर, हजुरले चाहिँ त्यो लिङ्क कपी गरेर सिधै दिनुहुन्थ्यो, त्यो चाहिँ लाइभ हुन्छ, त्यो त लाइभ मात्र हुन्छ।
लाइभ, त्यो त लाइभ क्लासको लागि यो चाहिँ होमवर्क हो क्या सर चाहिँ।
हजुर लाइभलाई भयो। अनि यो यसको पनि कपी गरेर लान त मिल्छ नि गुरु, उसमा लगेर पेस्ट गर्न त मिल्छ नि,
त्यसलाई चाहिँ भन्छ लाइभ टेस्ट भन्छ। यसमा कपी गरेर पेस्ट गर्छ
त्यहीँ त्यहाँ अप्सनै हुन्छ नि सर लिङ्क कपी गर्ने।
युआरएलमा लगेर पेस्ट गर्न पनि मिल्छ।
मिल्छ, तर मैले चाहिँ मेरो गुगल क्लासरुम मैले डाइरेक्ट कनेक्ट गरेको छु क्या सर, यहाँ क्लासेसमा गएर हेर्नु त यो गर्नुपर्छ होइन, मैले कनेक्ट गरेको छु, अपडेट गरेको छु भने त तिनवटा ऊ होइन, तपाईँले क्लासरुममा कनेक्ट गर्न सक्नुहुन्छ, स्कुलोजीमा कनेक्ट गर्नु सक्नुहुन्छ, अनि यो क्यानभास भन्नेमा गर्नुहुन्छ। यिनीहरू सबै लर्निङ म्यानेजमेन्ट सिस्टम हो। अनि मैले चाहिँ त हामी चाहिँ गुगल नै किन युज गर्नु भने यो गुगल चाहिँ होइन सबै कतिवटा वेबसाइटमा युज गर्न मिल्छ क्या सर, हाम्रो जियोजेब्रामा पनि युज गर्न मिल्छ।
त्यो क्लासलाई त्यहीँबाट त्यहीँ छ हुन्छ सर, त्यसलाई हामीले खालि जोइन मात्रै गर्ने हो।
हुन्छ, जोइन गर्ने, तपाईँले अपडेट गर्नुपर्छ है क्लासलाई ल्याएर यहाँ कि क्लासरुम भनेर क्लिक गर्नु बित्तिकै तपाईँको कनेक्ट इमेल एड्रेस कनेक्ट भएको हुन्छ नि त।
जस्तो हामीले इडी पजलमा लिएर आउँछौँ नि सर, त्यस्तै गरेर।
हो त्यस्तै हो, सेम हो हजुर सर। अनि जियोजेब्रा पनि मिल्छ नि, जियोजेब्रा पनि म जियोजेब्राको होमवर्क पनि म डाइरेक्ट दिने हो नि त सर, उसमा डाइरेक्ट क्लासरुममा जान्छ।
हजुर हजुर,
अनि अर्को त्यो हाम्रो चाहिँ म्याथ, हाम्रो के अस्ति भएर हामीले सिकेको के म्याथ सर? ओके, म्याथ चाहिँ हाम्रो के अरे त्यो के म्याथ, ग्रासेबल म्याथ होइन,
Google.
ग्राफ्सेबल।
ग्रासेबल म्याथबाट पनि डाइरेक्ट दिन मिल्छ नि त उसमा, गुगल क्लासरुमको सबैमा कनेक्ट गर्न मिल्छ क्या। त्यसको फाइदा भनेको नि त्यही हो क्या सर, होइन सर? फाइदा भनेको नि त्यसको यहाँ एक्टिभिटिजमा हामी जानुपर्छ, एक्टिभिटिजमा यसको
त्यो भिडियो खोल्यो भने तलपट्टि इडी पजलको लोगो आउँछ नि सर, त्यो एड गर भने त्यसले।
त्यो मैले तपाईँलाई अस्ति नै सिकाएँ नि त सर, त्यो राख्नलाई त्यो डाइरेक्ट उसमा एड पजलमा जाने सजिलो तरिका सिकाएको थिएँ नि, एडिन साहे भएर आएको सर, एडिन साहे भएर आएको छ सबैको तपाईँकोमा आउँछ, किनभने मैले अस्ति नै क्लासमा मैले तपाईँहरूलाई सिकाएको थिएँ नि त राख्नु भनेर।
अँ ए त्यही त नि, हो सिकाउनु भएको थियो मलाई, एडिट गर्न सिकाउनु भएको थियो।
हो त्यही। अनि होइन, ए एक्टिभिटिजमा गर्ने बित्तिकै अब यहाँ हामीले टिचरहरूले होमवर्कहरू दिन मिल्छ नि त, यसमा ग्रासेबल म्याथमा एक्टिभिटिजभित्र जानुभयो भने तपाईँले ग्रासेबल म्याथको आज अहिले फिल्टर स्लो खुल्यो होइन, यसमा अहिले खोल्दैछ, यहाँ खुलेपछि यहाँ तपाईँको म्याथ हुन्छ। यो एक्टिभिटिजमा हामीले यहाँ एकाउन्टहरू पाउने, नानीहरूलाई होमवर्क दिने, यहाँ पनि यसलाई पनि कनेक्ट गर्न मिल्छ क्या, सबै कनेक्ट गर्न मिल्छ क्या सर गुगल क्लासरुममा। क्लासरुम चाहिँ त्यसै भएर युज छ भने चाहिँ अब क्लासरुम पनि त्यति गाह्रो होइन, तपाईँहरूले क्लासरुम क्रिएट गर्ने हो अनि आफ्नो नानीहरूलाई एड गर्ने हो त, त्यो त गाह्रो छैन नि त क्लासरुम चलाउनु त। हजुरहरूले कम्प्युटर चलाइसकेको हुन्छ। मैले अहिले एसाइन गरेको छैन क्विज, म एसाइन गरेँ भए त्यहाँ ढ्याम्मै आउँथेँ यता क्लासमा, झ्याम्मै आउँछ कि एसाइन क्लिक गर्ने बित्तिकै। अनि मेरो क्लासमा स्टुडेन्टहरू को को छ भने सबै नामहरू हेर्नु त सबै छ त, हेर्नु त नामहरू सबैजना नामहरू सबैजना स्टुडेन्टहरू। अनि उनीहरू स्टुडेन्टहरूले एक्सेप्ट गर्नुपर्छ नि त, उहाँहरूले चाहिँ एक्सेप्ट गर्नु भएको छैन, एक्सेप्ट गरेन भने खेल्न मिल्दैन उनीहरूले। मैले पठाएको लिङ्क रिको यहाँ यस्तो तपाईँले यहाँनिर यो राखिसकेपछि तपाईँले यहाँनिर सेन्ड रिसेन्ड इन्भिटेसन भन्ने हुन्छ, इन्भिटेसन पठाएको हुन्छ क्या मैले टिचरहरूले क्लासमा, अनि इन्भिटेसन उनीहरूले एक्सेप्ट गरेपछि अनि भयो सर है सर। यसमा अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, टिचरले त्यो सिकाइदिनुपर्छ चलाउने। अब मैले टिचरमा गएँ, यहाँनिर टिचरमा गएर साइन इन गरेँ होइन सर, यहाँ ग्रासेबल म्याथमा साइन इन, यो चाहिँ ग्रासेबल म्याथको सर यो। यहाँ अब डाइरेक्ट क्लासरुम डाइरेक्ट आउँछ, यसमा पनि सबैमा आउँछ है क्लासरुम, तपाईँको आफ्नो इमेल एड्रेसमा भएको क्लासरुमहरू डाइरेक्ट देखाइन्छ। अब मेरो नानीहरूलाई मैले कुनै ग्रासेबल म्याथको ल यहाँ सिकाइन्छ पनि आइएसएफ गरेँ यहाँ है। Okay, download for the user guide भने यहाँ डाउनलोड गर्न मिल्छ सर। युजर गाइडहरू तपाईँहरूले कसरी युज गर्ने भने सबै सिकाइन्छ सर यो डाउनलोड गरेपछि। एक्टिभिटिज भनेर जाने रहेछ ग्रासेबल म्याथमा। यो तपाईँहरूलाई लास्ट नै सिकाएको थिएँ, अलिकति हेर्न चाहन्छ। अनि तपाईँले अब म अरू टिचरहरूले बनाएको नै युज गर्छु, अरू टिचरले बनाएको नै युज गर्न सक्नुहुन्छ। क्लासेसमा गर्ने यहाँ गुगल क्लासरुमबाट डाइरेक्ट ल्याउनु मिल्छ। हेर्नु सर, देख्नुभयो सर? देख्नुभयो सर? Hello sir.
Added group classroom.
सबै त्यही भएर गुगल क्लासरुम बेस्ट हो क्या। गुगल क्लासरुम कति ठाउँमा युज गर्न मिल्छ क्या सर। क्विजेसमा युज गर्नु पऱ्यो, एड पजलमा युज गर्न मिल्यो, जहाँ पनि युज गर्न मिल्छ क्या। जस्तो म कतिजना स्कुलले चाहिँ आफ्नो एउटा छुट्टै सिम्पल एप किनौँ होइन, एप नै गरेर गर्नुपर्छ, त्यो राम्रो होइन। हाम्रो गोविन्द सरले गरे जस्तै गरेको फाइदा हुन्छ क्या सर। स्कुललाई नै गुगल जी स्विट फर एजुकेसनमा रजिस्टर गर्ने, अनि फ्री हो नि त। ए हजारौँ कति सय सयवटा जिबी फाइल तपाईँले इन्स्टल गर्नु मिल्छ, कति फाइदा हुन्छ क्या। हरेक स्टुडेन्टको आफ्नै स्कुलको इमेल एड्रेस हुन्छ, उनीहरूलाई पनि गौरव फिल हुन्छ होइन, कस्तो राम्रो हुन्छ क्या। अनि त्यसमा गयो भने अनि इन्डिभिजुअल पनि हुन्छ प्रत्येक स्टुडेन्टको युनियन, अनि बच्चाहरूले मोबाइलमा कन्ट्रोल गर्न मिल्छ, बच्चा जुन पाए त्यही गेम इन्स्टल गर्न मिल्दैन, जे पाए त्यही हेर्न मिल्दैन युट्युबमा, स्कुलले कन्ट्रोल गर्न मिल्छ नि त।
इन्डिभिजुअल हुन्छ उनीहरूको, प्रत्येकको इन्डिभिजुअल आइडी हुन्छ।
कति खतरा, विदेशतिर त्यही त गर्छ नि सर। विदेशतिर बच्चाहरूलाई जन्मिँदै मोबाइलहरू दिन्छ, बिग्रिया हुँदैन नि त, किनभने स्कुलले कन्ट्रोल गरिरहेको हुन्छ क्या सबै। त्यो बच्चाले कति घन्टा युट्युब हेर्ने, कति घन्टा के गर्ने, सबै कन्ट्रोल गर्न मिल्छ क्या। त्यो तपाईँहरूको अनि गाह्रो पनि छैन त्यो रजिस्टर गर्न, जी स्विट फर एजुकेसन भन्ने। तपाईँले यहाँनिर गुगल फर एजुकेसन भन्नेमा जाने हो, गुगल फर एजुकेसन भन्ने, त्यहाँ गएर आफ्नो स्कुललाई रजिस्टर गर्ने हो क्या सर, रजिस्टर गर्ने है। अब रजिस्टर गर्नको लागि तपाईँलाई के के अब यसमा के के चाहिन्छ डकुमेन्ट पनि देखाइन्छ सर हजुरहरूलाई।
Google Google for education
त्यो रजिस्टर गर्नको लागि मैले हेर्न राखेको छु, मैले यसपालि स्कुलको रजिस्टर गरेको छ, रजिस्टर मैले एप्लिकेसन दिएको छैन सर। तपाईँले त्यति त्यस्तो गाह्रो छैन क्या, तपाईँले सबै साँचो कुरा दिनुभयो भने त्यति गाह्रो हुँदैन। चाहिने कुरा भनेको यति हो क्या सर। होइन सर, तपाईँलाई त्यो स्कुललाई रजिस्टर गर्न चाहिने भनेको यति हो सर। स्कुल रजिस्ट्रेसन नोटराइज भनेको नेपालीमा हुन्छ नि त, हाम्रो मेरो समस्या त्यही भयो क्या, मेरो समस्या। हाम्रो त अब शिक्षा मन्त्रालय भने नेपालीमा लेखा हुन्छ होइन सर, त्यसलाई नोटराइज गर्नु पऱ्यो सर। नोटराइज भनेको त्यसलाई प्रमाणित गर्नु पऱ्यो क्या, उसमा के नोटराइज भन्ने छ नि हाम्रो यो सर्टिफिकेटहरू प्रमाणित गर्ने इङ्ग्लिसमा यसमा गर्नु यो चाहियो है।
notary.
अनि document that shows the school eligible to run 10+2, 10+2सम्म हुने क्लास 10सम्म भयो भने पाइन्छ सर। अहिले चाहिँ क्लास 10 प्राइमरी लेभलमा पनि दिने छ, अहिले कोभिडले गरेर होइन प्राइमरी स्कुलहरूलाई पनि दिने भएको छ, चेन्ज भइसक्यो, यो पाइन्छ। अनि अर्को चाहिँ स्कुल रजिस्ट्रेसन सर्टिफिकेट होइन, accredited by the local bodies, स्थानीय तहबाट, इङ्ग्लिसमा हुनुपर्छ है सबै सर है। अनि स्कुलको डोमेन हुनु पऱ्यो, तपाईँको स्कुलको आफ्नै वेबसाइट हुनु पऱ्यो सर है सर। अनि यो चाहिँ चलाउने मान्छे, त्यो कन्ट्रोल गर्ने म्यानेजरहरूको अब इमेल एड्रेस हुने हो, यति त यो त दिन सकिहाल्छ। मसँग यो दुइटै छ, यो पनि छ, तर यिनीहरूको इङ्ग्लिस भर्सन छैन क्या सर स्कुलमा।
इङ्ग्लिस भर्सन बनाउन पाएन नि, त्यही भएर अब लकडाउन भएर इङ्ग्लिस भर्सन बनाउनु पाएन अनि सजिलो हुन्छ सर। त्यति हो चाहिने डकुमेन्ट नै यति चाहिने हो सर। अनि रजिस्टर गर्नु त्यति गाह्रो छैन सर। रजिस्टर गर्ने बित्तिकै होइन, मैले अस्ति भर्खर स्कुलको रजिस्टर गरेको थिएँ, तपाईँलाई मेल आउँछ क्या, मेललाई म तपाईँलाई देखाइदिन्छु। रजिस्टर गर्ने बित्तिकै होइन, म त्यति गाह्रो पनि छैन। म यस्तो यसमा सर तपाईँसँग यो आइटमहरू सबै छ भने मलाई भन्नु होइन, वेबसाइटहरू पनि छ भने म हेल्प गर्न सक्छु रजिस्टर गर्न, त्यति गाह्रो छैन सर। यो यस्तो सबै कुराहरू फ्रीमा सिक्न पाइन्छ होइन सर। अब हामी अलिक टाइम दिनुपर्ने हो। मैले तपाईँलाई हाम्रो स्कुलको अस्ति भर्खर मैले रजिस्टर गर्दै थिएँ जिमेलमा रजिस्टर गरेपछि है हजुरहरूको अब यस्तो अनि फ्री हो सर क्या, यो फ्री हो स्पेसली अनि होइन त्यही हामीलाई डकुमेन्टहरू चाहिँ इङ्ग्लिसमा चाहिएको छ। अनि गर्नु एकदम राम्रो हो क्या सर। हरेक बच्चाहरूको स्कुलको आइडी हुन्छ क्या सर। अनि उनीहरूको त्यो मोबाइल त्यो आइडी मोबाइलमा साइन गरेपछि उनीहरू जे पाए त्यो हेर्न पाउँदैन सर। हेर्नु त मलाई हेर्नु त यहाँ आएको छ क्या मेल है, मेल आएको छ यहाँनिर, हेर्नु त मलाई हेर्नु त मेलमा आयो नि त, मैले गुगलमा गरेको थिएँ नि होइन, मलाई यो डकुमेन्टहरू डकुमेन्ट पठाऊ भनेको छ क्या मलाई, हेर्नु त यो डकुमेन्ट पठाऊ भनेको छ क्या सर, सबै इङ्ग्लिसमा पठाऊ भनेको छ। मैले पठाउनु पर्छ, अब कति एक महिनाको टाइम दिएको छ, एक महिनाभित्र पठाएन भने फेरि एक्सपायर हुन्छ, फेरि मैले रिन्यू गर्नुपर्छ। एक महिनाको टाइमभित्र मैले सबै डकुमेन्टहरू पठाउनुपर्छ सर। 14 दिन है, एक महिना आधी 15 दिन जस्तै अहिले बढाएर एक महिना हुन्छ। ल त्यसरी टाइप अफ एजुकेसन प्रोभाइड भने हामी एजुकेसन फ्री यो गभर्मेन्ट स्कुलहरूमा दिन्छ, नन प्रफिट स्कुलहरूलाई दिन्छ है sir. Non profit school चाहिँ नन प्रफिट हो भनेर प्रमाणित गर्नुपर्छ, नाफा रहित।
हाम्रो खगराज कणेल सरको छोराले पनि आफैले गर्नुभएको थियो, देखाउनु भएको थियो अलि पहिले पो चाहिँ।
ओ हजुर हजुर। अनि नेम अफ your ए अब यो त यो भइहाल्छ हाम्रो। हेर्नु त यति मात्र डकुमेन्ट चाहिने भने तपाईँले मेल गरेर रिप्लाई गरिदिने, लेखिदिने हो, रिप्लाई लेखेपछि नि उसले पाउँछ सर यहाँनिर। अब मैले यो बुझाउनु पऱ्यो नि, अब मलाई यहाँनिर थाहा थिएन, मैले चाहिँ यहाँ स्कुलको यो जानकारी दिनुहुन्छ भन्ने सम्बन्धमा मैले यो स्कुलको यहाँ स्कुलको यो पठाइदिएछ क्या स्कुलको यहाँनिर, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनु भने डिपार्टमेन्ट डिओईमा यसलाई नि इङ्ग्लिसमा कन्भर्ट गरेर पठाइदिनु भनेको छ। अब उनीहरूले गर्छ कि गर्दैन, मैले त्यो हुन्छ नि सर हाम्रो डिओलाई के अरे उता डिपार्टमेन्ट अफ एजुकेसनमा एमओ मिनिस्ट्री अफ एजुकेसन पठाएको छ, उनीहरूले रिप्लाई गर्दैन सजिलो हुन्छ भने त्यो भएन भने आफै जानुपर्छ। मैले मेलमा चाहिँ पठाइदिएको छु शिक्षा विभागमा, मलाई इङ्ग्लिसमा चाहियो भनेर। त्यस्तो हो सर। आयो भने मैले हाम्रो स्कुलमा त्यसको फाइदा चाहिँ होइन कि मैले बनाइ पनि सकेको छैन है त सर, तपाईँलाई देखाइदिन्छु कस्तो हुन्छ भनेर है। अहिले मलाई फ्रीमा चलाउन दिन्छ, म तपाईँलाई देखाइदिन्छु ल। कन्ट्रोल एडमिन जस्तै गुगल टिम्सहरू जस्तै हो क्या यो। अनि म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु कि गुगल फर एजुकेसनमै जानु क्या सर, यति कुरा गर्न मिल्छ सर त्यसमा है, यति कुरा गर्न मिल्छ किनभने अब अरूमा कसैमा गर्नै मिल्दैन क्या सर है सर। ए ओके एडमिन्स, ओके एडमिन्स डट गुगलमा होला, google.com। Okay admin मात्र लेख्नु पऱ्यो, एस लेख्नु भन्नु भएन जसलाई।
त्यो गुगल एजुकेटरहरूको एउटा आइएसटी स्ट्यान्डर्ड भन्ने छ सर, त्यो हामीले त्यो साइटमा गएर हेर्न मिल्छ होइन। त्यहाँ 21st सेन्चुरीको एजुकेसन कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यस्तो दामी दामी कुरा हेर्न पाउँछ।
अँ हुन्छ नि, कस्तो राम्रो छ कि सबभन्दा बेस्ट नै हो क्या सर।
त्यो International Society for Technology in Education भन्ने हो, त्यो आइएसटी स्ट्यान्डर्ड मात्रै टाइप गरेर जान सकिन्छ त्यहाँ।
अँ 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 एकदम राम्रो हो क्या सर, सबभन्दा बेस्ट नै मलाई चाहिँ होइन।
आइएसटी स्ट्यान्डर्ड भनेर जान सकिन्छ साथी।
यसको एडमिन चाहिँ कस्तो हुन्छ भने सजिलो छ, त्यस्तो गाह्रो छैन क्या सर। हेर्नु अब मैले हेर्नु त म म्यानेजर राखेको छु कि मैले स्कुलको यो वेबसाइट चलाउने, मैले त्यो हेर्नु त हेर्नु देख्नुभयो सर, यो Ramchandra Lamichhane school@stmarysgorkha.edu.np देख्नुभयो सर। यहाँ यस्तो आउँछ क्या, यो चाहिँ स्कुलको आइडी हो क्या, यो स्कुलको आइडी यसरी आउँछ। अनि तपाईँले मैले यस्तो जतिजनाको मान्छेको पनि बनाउन पाउँछ क्या है। अब यसको मलाई पासवर्ड राख्यो भने मैले पासवर्ड यहाँ सेभ गरेर राखेको छैन, सेभ गरेर राख्नु पर्ने स्कुलको छैन भने अब हेर्नु पऱ्यो ल, दिमाग अर्को उता पनि राखेको छैन। यसको मैले पासवर्ड के राखेको छ यसको,
पासवर्ड हेर्ने ठाउँ कहाँ रे सर, बिर्स्यो भने
यसको मैले आएको सेभ गरेको ठाउँमा नि सर, सेभ गरेको ठाउँमा सेटिङमा गएर हेर्नुपर्छ। मैले केसबाट बनाएको थिएँ अहिले स्कुल आइडी।
त्यो सबै पासवर्डहरू यता कता बसेको हुन्छ भनेर भन्नुभएको थियो एकचोटि कसले।
हजुर सेभमा आयो, यसमा राखेर हिँड्छु मैले। सेभमा पासवर्ड कुन कम्प्युटरमा बनाएको पाउनु है त, मैले यसमा हेर्नु पऱ्यो यतापट्टि।
पासवर्ड म्यानेजर भनेर त्यहाँ आउँथ्यो सर कुनै कुनैमा त त्यहाँ, त्यसपछि सबै त्यहाँ देखिन्थ्यो तलपट्टि गएर।
त्यो सबैको पासवर्डहरू त्यहाँ देखिने कुन चाहिँ हो?
म यहाँ सेटिङमा गएर हेर्छु है त्यसो। सेटिङ कस्तो मैले सेभ गरेन नि त पासवर्ड के राखेँ अस्ति भर्खर बनाएको क्या सर, मैले बिर्सेँ sir. G suite for education मैले के राखेँ होला पासवर्ड, ठिकै छ, यसमा सेभ छैन होला। यसमा यहाँ गएर आँखामा हेर्ने हो क्या सर, क्लिक गर्नलाई सर्च गरौँ यसमा
यो जाने ठाउँ कहाँबाट सर यो?
सेटिङमा सर, म अहिले देखाइन्छु।
सेटिङमा है, सेटिङ।
यो राखेको छु ल। तर यो त्यसमा मिलेन क्या, यहाँ त्यो पहिलाको बनाएको राखेको क्या मैले यसमा कस्तो भने हिजो अस्ति भर्खर मैले चेन्ज गरेको क्या सर। मैले लास्ट इयर पनि ट्राई गरेको थिएँ होइन सर, लास्ट इयर पनि एप्लिकेसन दिएको थिएँ। लास्ट इयर चाहिँ मैले एप्लिकेसन दिएँ, मैले त्यो फाइलहरू पठाउन पाइनँ, रिजेक्ट भएँ, त्यहाँ रिजेक्ट गर्दै थियो किनभने मैले त्यत्तिकै ट्राईको लागि गरिरहेको थिएँ क्या होइन, सिक्नको लागि गरिरहेको थिएँ। मैले के राखेँ यहाँ पासवर्ड, कस्तो टेन्सन बनाइदियो
त्यो छ होला सर, हेर्नु त त्यहीँ छ होला।
होइन। यसमा यो देखेँ, यो लास्ट इयरको हो सर, यो चाहिँ लास्ट इयरको हो।
ए अन्त कतै रात टिप्नु भएको छैन?
मिले ए पठाउन त मैले कहीँ यहाँ किपमा राखेको जस्तो लाग्थ्यो, पठाउन त एकछिन किपमा हेर्छु।
त्यही त, हजुरले त पाएको काम गर्नुहुन्छ बरु हामीले केही न।
हाम्रो के थियो स्कुलको, यो स्कुल
केशव सरले अहिले एडमिसन फर्म राख्नु भएको थियो नि सर सुरुमा,
हजुर सर, हजुर हजुर।
त्यो एकपल्ट फेरि राखिदिनु नि, कस्तो हो त्यो?
भएन ऊ सर, भएन अभिलेख।
ए त्यो मैले अहिले हामीले भर्ना गर्न त्यसमा मिल्छ अभिलेख राख्न,
मिल्छ सर, मिल्छ।
त्यो राखिदिनु नि सर, मैले डाउनलोड गर्न पाइनँ अहिले, लाइन गयो।
अनि कक्षा 11 को सरले बनाइसक्नु सर।
फरवर्ड पास गरेछ, मैले फरवर्ड पास गरिदिन्छु सर यहाँनिर। फरवर्ड पास मैले यहाँ लेखिदिन्छु ल इन्टर
केशव सर 11 कक्षाको कम्प्लिट भयो?
पास रहेछ, फेरि अर्को हाल्दै भयो।
हजुर
11 कक्षाको कम्प्लिट भयो सर लेजर?
भयो सर, भयो।
त्यो सरको उसमा चाहिँ ब्लगमा त छैन कि सर, मैले हेरेर देखिनँ।
त्यो हाले हाले खाने भयो, हाल्ने पऱ्यो अब। त्यो राष्ट्रिय परीक्षा बोर्डले अर्कै दिने कि नमुना भनेर म नहालेको हो।
ए
सर आयो होइन मैले।
स्कुलले
ओके सर मैले अब हेर्नु त यहाँनिर ओके म यहाँ किपमा यो मैले भर्खर पासवर्ड चेन्ज गरेँ, मैले किपमा सेभ गरेर राखिदिन्छु सर यहाँनिर, अनि कन्फ्युज हुँदैन। अस्ति बिर्सिसकेँ मैले, हिजो भर्खर गरेको थिएँ यो।
धेरै पनि बिर्सिन्छ सर पासवर्ड पनि।
अनि त्यही भएर किपमा राख्नुपर्छ सर यो। मैले किपमा राख्थेँ स्कुल स्कुल यसको अब यसको मैले हेर्ने किपमा S okay SCHOOL school at the rate admin at the rate हाम्रो स्कुलको।
मलाई।
ल सर हेर्नु त अब यस्तो हुन्छ सर, हेर्नु नि डोमेन। अब तपाईँले यहाँ क्रिएट युजर हेर्नु त जतिवटा युजर पनि बनाउन मिल्छ हेर्नु त, तपाईँ स्टुडेन्टहरूको युजर यस्तो बनाउने सर, यस्तो हुन्छ गुगल एडमिन भनेर हुन्छ तपाईँ। अनि तपाईँले के के एपहरू चलाउनु दिने बच्चाहरूलाई सबै कन्ट्रोल गर्न मिल्छ यहाँ तपाईँले हेर्नु त, सिम्पल छ, यस्तो गाह्रो छैन। अनि यो यसको बारेमा सिक्न तपाईँलाई होइन, सिक्नको लागि फ्री हो। तर यो हाम्रो गुगल एडमिन्स क्या, हाम्रो गयो नि एडमिन्सभित्र, एडमिन्स तपाईँले एडमिन मलाई चाहिँ अहिले सब म होइन 14 दिन 15 दिनको लागि फ्रीमा दिए हुन्छ नि त।
कुनमा छ यो? ए हवस् तपाईँलाई आउँछ यो?
मैले हिजो अस्ति भर्खर अप्लाई गरेँ हो नि त सर यो।
ए
मैले लास्ट इयर पनि अप्लाई गरेको थिएँ क्या सर, लास्ट इयर पनि अप्लाई गरेको थिएँ मैले। लास्ट इयर चाहिँ मैले 15 दिन चलाएर पुरा एक्सपर्ट भएको क्या यसमा सिकेर, टिचरहरूको आइडी कसरी बनाउने, टिचरहरूलाई कसरी बनाउने, त्यसरी मैले त सिकेँ नि त सर। मैले अब हामी चाहिँ एकैचोटि गर्नु होइन क्या, तपाईँहरूले चाहिँ अलिक गर्नुहोस् अनि प्र्याक्टिस गर्नु के के गर्नु मैले यो सबै खोतलेको थिएँ सर। यहाँभित्र गएर 15 दिन चाहिँ नि मैले लास्ट इयर लकडाउनमा यहाँभित्र के के छ, कसरी गर्ने के गर्ने भनेर सबै खोज्दा चाहिँ मलाई धेरै कुरा थाहा भयो। अनि अब मैले अहिले पनि फेरि हिजो अस्ति भएर अप्लाई गरेको छु अनि सबै गर्ने क्या, अनि यहाँ सबै सेटिङहरू गर्नु।
अघि भन्नुभएको थियो नि गोविन्द सरले, के अरे त्यो चाहिँ साइड त्यो पनि यही सम्बन्धी हो।
साइड गोविन्द सर
ए त्यो यही गुगल एजुकेसन सम्बन्धी छ, आइएसटी स्ट्यान्डर्ड हो sir, ISTE standard,
हजुर,
आएछ। अनि तपाईँ
IST।
ISTE standard.
Chat बक्समा लेखिदिनुहुन्छ सरले, त्यहाँ लेखेर लेख्नुहुन्छ नि सर। अनि तपाईँले अब यो एड युजर हेर्नु, जस्तो कि मैले हेर्न त्यो एड युजर गर्ने बित्तिकै हेर्नु त मैले यहाँ युजर को कोलाई बनाउने बनाउन मिल्छ क्या। जस्तो मैले यहाँ बनाएको पनि छैन, रामचन्द्र लामिछाने भनेर हेर्नु दुईवटा बनाएर छ, एउटा मेरो आफ्नै पर्सनली बनाएर चाहिँ यहाँनिर फोटो राखेर तपाईँले स्टुडेन्टहरूको इमेल एड्रेस यहाँ ढ्याम कि ढ्याम बनाइदिने हो सर तपाईँले हेर्नु त, स्कुलको आउँछ यहाँ एट the rate राखेर, अनि पासवर्ड पनि आफूले राख्नु मिल्छ नि, स्टुडेन्टहरूलाई दिने हो क्या होइन। मैले यहाँ दुईवटा बनाएको रहेछ क्या यिनीहरूको दुईवटा। अनि पासवर्ड बच्चाहरूले पासवर्ड बिग्रियो भने तपाईँ रिसेट गरिदिनु मिल्छ क्या, तपाईँ नै मेन मान्छे हुन्छ क्या, स्कुलकै मेन मान्छे हुन्छ। अनि उसको कुनै बच्चाको स्कुलमा कुनै मोबाइलमा स्कुलको इमेल एड्रेस राख्यो भने त्यसमा जे पाए त्यो अर्को साइन इन गर्न मिल्दैन, जे पाए त्यो खोल्न मिल्दैन, जुन पाए त्यो युट्युब भिडियोहरू हेर्न मिल्दैन, त्यस्तो तपाईँले सबै गर्न मिल्छ क्या कन्ट्रोल। यहाँ अब मैले सिक्नको लागि लास्ट गरेको थिएँ, जति पनि गर्न मिल्छ, एड न्यू युजरमा गर्ने, तपाईँले फेरि अब जसको पनि बनाउन सक्नुहुन्छ क्या। जस्तै मैले फर्स्ट टाइम भनेको कुनै नानीलाई गोविन्द सरकै बनाइदियो भने हेर्नु त्यहाँ गोविन्द सरको बनाएँ होइन, अब गोविन्द सरको हेर्ने पौडेल भनेर लेख्दै मैले सपोज देखाउनुको लागि मात्र तपाईँलाई पौडेल होइन, हेर्नु त अब Govinda@stmary's edu भने अब सेकेन्डरी इमेल एड्रेस गोविन्द सरको राखिदिने, यहाँ राखिदिने भयो भने होइन। अनि अर्गनाइजेसन हाम्रो स्कुलकै भयो, अनि यहाँ राखेर अनि लास्टमा हेर्ने फोन नम्बरहरू पनि राख्न सक्नुहुन्छ। अनि पासवर्ड चाहिँ के राखिदिनु त, यहाँ आफै राख्न पाइन्छ क्या, आफै राखेर सरलाई पठाइदिने अनि चेन्ज गर्नु मिल्छ, त्यस्तो हो क्या सर यो। अनि यसमा चाहिँ के के गर्न मिल्छ भने चाहिँ सबै यो चाहिँ G Suite for Education Google होइन, तपाईँले होइन यो गुगल फर एजुकेसन भनेको चाहिँ अब यसको फाइदाहरू के के छ भने धेरै छ सर, मैले भनिहालेँ नि होइन। तपाईँहरू स्कुलमा त्यति गाह्रो पनि छैन क्या, अलिकति अलिकति हामीले अब अलिकति गाह्रो मानेर हामी चाहिँ के के गर्छौँ क्या, त्यस्तो गाह्रो छैन। तपाईँले गुगलको जति पनि यो सिक्नको लागि, यसको बारेमा सिक्नको लागि पैसा पर्दैन, तर सर्टिफिकेट लिनको लागि चाहिँ पैसा पर्छ। सर्टिफिकेट लिनको लागि एक्जाम दिनुपर्छ, त्यो एक्जामको फी मात्रै तिर्नुपर्ने हो क्या सर। जति पनि चाहिँ इन्टरनेटमा जति पनि कुरा सिक्नु पाउनुहुन्छ फ्रीमा सिक्न पाउनुहुन्छ है तपाईँले। अब यसको बारेमा मैले कसरी थाहा पाउनु त सर, यसको नयाँ नयाँ कुरा सिक्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँनिर मैले अब हाम्रो अहिले त युट्युबमै हुन्छ नि, युट्युबमा तपाईँले गुगल फर एजुकेसन भनेको उनीहरूको अफिस
रामचन्द्र सर, त्यो जिजीमा हजुरले पनि जाँच दिएर त्यो जिजी ग्रुपमा जानु पऱ्यो क्या।
मलाई त्यहाँबाट सरबाट फोन आइरहेको थियो सर, हाम्रो अस्ति नै एसटिएफको मिटिङ भएको सरको।
त्यही त नि, अब तपाईँ यदि राफ मान्छे तपाईँ जिजी ग्रुपमा चाहिँ जान सक्नुहुन्छ नि त सर। त्यो फर्स्ट स्टेप सेकेन्ड step हुँदो रहेछ, अब $12 लिँदो रहेछ एकचोटि जाँच दिँदाखेरि।
अनि ओके सर्टिफिकेट दिनलाई हो सर, सर्टिफिकेट दिनलाई चाहिँ। अनि तपाईँले पहिला स्कुलमा आफै गर्नु जो पनि पास हुनसक्छ क्या, तपाईँहरूले पहिला सिक्नु पऱ्यो नि त त्यो।
हामी त सक्दैन Sir.
Gorkha okay, Saint Mary's STM आयो, सेन्ट मेरिज गोर्खा हाम्रो स्कुलको हो होइन यो। अनि वेबसाइटमा लास्टमा तपाईँ सी प्यानल भन्ने छ नि, यो सी प्यानल भन्ने कन्ट्रोल प्यानलको यसलाई चाहिँ हामी यो हुन्छ हो, यसको आइडी र पासवर्ड चाहिँ चाहिन्छ है सर त्यतिखेर चाहिँ, किनभने त्यहाँ अलिकति एउटा काम गर्नुपर्छ। तपाईँहरूले यदि कन्ट्याक्ट गर्नु भने चाहिँ यो यसको यो सी प्यानल भनेको कन्ट्रोल प्यानलमा जाने क्या हाम्रो वेबसाइटको यो चाहिन्छ। यो तपाईँहरूलाई जसले वेबसाइट बनाउने हो उहाँले दिनुहुन्छ तपाईँलाई स्कुलको वेबसाइटभित्र छिर्ने पासवर्ड है सर। यति चाहिन्छ यहाँ, जस्तै मैले चाहिँ यहाँ सेभ गरिरहेको छु, यो चाहिन्छ। यहाँ गएर लगइन गरेपछि तपाईँको यस्तो आउँछ, त्यहाँ गएर अलिकति सेटिङ चेन्ज गर्नुपर्छ कनेक्ट गर्दाखेरि सर है। अब यो मलाई तपाईँहरूले अब गर्नु पऱ्यो भने सर मेरो कनेक्ट गरिदिनु, एप्लिकेसन दिनु, मैले सबै डकुमेन्ट कलेक्ट गरिदिनु भने चाहिँ त्यो दिनमा चाहिँ तपाईँहरूले के के तयार पार्नु पऱ्यो त, यो डकुमेन्टहरू त हुनु पऱ्यो। तपाईँ यो डकुमेन्ट नभएन भने चाहिँ एप्लिकेसन दिन त ट्रायल भर्सन आउनुको लागि ल सर म चाहिँ अब डकुमेन्टहरू दिने होइन, जस्तै मैले लास्ट इयर सिकाए जस्तै गर्न चाहन्छु भने तपाईँहरूसँग यो हुनु पऱ्यो, वेबसाइट हुनु पऱ्यो एउटा, माथिको केही चाहिँदैन, वेबसाइट हुनु पऱ्यो। अनि वेबसाइट भइसकेपछि नि यो वेबसाइटको त्यो कन्ट्रोल प्यानलको यहाँभित्र छिर्ने पासवर्ड हुनु पऱ्यो। यस्तै यहाँ मैले अलि यहाँ गएर अनि यहाँ जोन एडिटरमा गएर अलिकति मिलाइदिनुपर्छ क्या, डोमेन्समा कनेक्ट गरिदिनुपर्छ क्या सर, त्यता र यताको डोमेन उताको कनेक्ट गरिदिनुपर्छ, त्यति मात्रै हो सर हजुरलाई। होइन म त तपाईँहरू स्कुलहरूमा यो गभर्मेन्ट स्कुलहरूले त झन् गऱ्यो भने चाहिँ क्या फ्री हुन्छ क्या सबै गभर्मेन्ट स्कुलमा, सबै स्कुल गऱ्यो भने अब अलिकति। ए स्कुलको वेबसाइट छ सर?
छ नि।
ए अँ स्कुलको वेबसाइट छ नि हजुरको स्कुलको वेबसाइटलाई भन्नु त सर, स्कुलको वेबसाइट
मङ्गला मावि
मङ्गला मावि।
MAVI Mangala Mavi .edu.np।
तपाईँको सर तपाईँ गऱ्यो भने चाहिँ म्याग्दी जिल्ला त खतरा छ नि, हाम्रो महावीर सरको जिल्ला होइन, गृह जिल्ला होइन, महावीर पुन सरको, अनि खतरा हो नि त्यो आइसिटीमा त।
हो।
सी प्यानल होइन, सी प्यानल भनेर लेख्नु, यसो लेखेर इन्टर गर्ने बित्तिकै यहाँ आउनु पर्छ। स्लाइड डट्स गुगल भनेर ल अब यो टुल आयो, भोलि हामी यो स्लाइडको बारेमा अलिअलि सिकौँ न, तर मैले धेरै त्यति धेरै युज गर्दैन किन पावर पोइन्ट नै धेरै युज गर्ने भएर होइन सर। तपाईँले देख्नुभएछ मैले यहाँ बनाएको छ भने त सर्टिफिकेट हेर्नु, कङ्ग्रेचुलेसन, यहाँ एउटा बनाएको छ नि, अर्को चाहिँ कुन बनाएको छ हेर्नु त सर, यहाँ सर्टिफिकेट अफ एचिभमेन्ट भन्ने दुईवटा सर्टिफिकेट देख्नुभयो सर यी।
देखेँ देखेँ, देखियो सर, देखियो।
अब सर्टिफिकेटमा चाहिँ हेर्नु, यो सर्टिफिकेटमा चाहिँ हेर्नु त मैले यो देखाउँछु तपाईँहरूलाई, यो सर्टिफिकेट डिजाइन गर्नु त्यति गाह्रो छ, कङ्ग्रेचुलेसन है। यो हेर्नु त फुल नेममा चाहिँ मैले ट्याग राखेको हो कि, ट्याग देख्नुभयो है, ट्याग पर्सेन्टेज अनि टाइटल आउने, यसमा चाहिँ के आउने छ, पर्सेन्टेज टाइटल आउने, सिग्नेचर आउने। मैले यहाँ एउटा पिक्चर राखिदिएको, यसो बनाउनको लागि म भोलि यो बनाउनको लागि लास्ट इयर पनि सिकाएको थिएँ होइन। सर्टिफिकेट आइडी भयो, डेट भयो होइन त सर यहाँनिर होइन त सर।
नर्मल खालको।
नर्मल खालको केही पनि होइन, मैले स्कुलको लोगो राखेर यसो राखेर अनि फुल नेम राखेर यो मैले अस्ति भर्खर ल्याएको हो क्या यो।